चाहिँ एज अ तपाईँ इकोनोमिक एडभाइजरले चाहिँ के गर्न सक्छ, के गर्न सक्नुहुन्न होला?
प्रदेशहरू चाहिँ महँगो भयो भन्नुभन्दा पनि प्रदेश चाहिँ अझ टोटल बजेटको कम रूपमा सञ्चालन भइरहेको छ भन्ने एउटा उदाहरण हामी त्यहाँ हेर्न सक्छौँ।
हजुरले सेयर मार्केटमा पिएचडी पनि गरिसक्नु भएको छ। यो कतिको रिफ्लेक्ट गर्छ नेसनल इकोनोमी, सेयर मार्केट नेपालको, स्पेसली नेपाल?
अब यो हिसाबले पनि क्यापिटल मार्केट जुन हिसाबले स्मुथली ग्रोथ हुनुपर्ने हो, आम पब्लिकले क्यापिटल मार्केटबाट जे बेनिफिट लिनुपर्ने हो त्यो नलिएर केही निश्चित इनसाइडबाट इन्फर्मेसन प्राप्त गर्न खोजेर त्यसलाई चाहिँ ट्रेडमा युज गर्ने मान्छेहरूले मात्रै बढी कमाइरहेको अवस्था देखिन्छ। र अब
युथहरू लगभग लगभग एभ्री इयर 7 लाखभन्दा बढी मान्छेहरू युथ बाहिर गइरहेको छ। नमस्कार एभ्रिवान। सर नमस्कार। So welcome to the Economics Beyond the Lecture Series episode. So today we are honored to have you as a guest. We have our guest, Dr. Mohan Kumar Subedi. Currently, he is an economic advisor of Chief Minister of Koshi Province, and he is also the lecturer at Mahendra Morang Adarsh Multiple Campus. Sir, तपाईँलाई यस इन्टरभ्यूमा स्वागत छ सर।
धन्यवाद।
Sir, could you please introduce yourself, like academic journey, कहाँबाट स्टार्ट गर्नुभयो, अहिलेसम्मको यो यहाँसम्मको यात्रा, अनि कोशी प्रोभिन्समा तपाईँको नाता के छ, अलिकति यसलाई इलाबोरेट गरिदिनुहोस्।
धन्यवाद। मेरो जन्म चाहिँ इलाममा भएको हो। इलामको गोर्खे गाउँपालिका भन्थ्यो तत्कालीन रूपमा, अहिले सूर्योदय नगरपालिका छ। त्यहाँ जन्मिएर मैले एसएलसीसम्म, अहिले त एसई भनिन्छ, एसएलसीसम्मको शिक्षा मैले त्यहाँबाट प्राप्त गरेँ। त्यसपछि ग्रेजुएसन बिकमसम्म मेची बहुमुखी क्याम्पस र मैले मास्टर्स लेभल चाहिँ विराटनगरकै डिग्री क्याम्पसबाट गरेँ। र मेरो त्यो जर्नी चाहिँ 2045 सालमा एसएलसी सकेर 2053 सालसम्म मैले मास्टर्सको अध्ययन सकेँ र त्यसपछि म टिचिङ जर्नीमा खास गरी विश्वविद्यालय टिचिङतिर छु र बिचैमा केही वर्षपछि मैले विद्यावारिधि आफ्नो पिएचडीको कोर्सलाई अगाडि बढाएँ र नेपालको सेयर बजार सम्बन्धी विषयमा मैले आफ्नो विद्यावारिधि गरेँ। र सरस्वती हेर्दा शैक्षिक जर्नी चाहिँ खास गरी व्यावसायिक क्षेत्र, आर्थिक क्षेत्रसँग रिलेटेड कमर्सको स्टडीमा मेरो एक खालको जर्नी अगाडि बढ्यो।
यो सँगैको यता पोलिटिकल ट्रान्सफर चाहिँ कसरी हुनुभयो?
अब पोलिटिकल्ली चाहिँ म आफूलाई त्यति पोलिटिकल पर्सन मान्दिनँ, किनभने इन्भल्भमेन्ट चाहिँ पेसागत क्षेत्रमा चाहिँ मेरो पेसागत पोलिटिक्सहरूमा चाहिँ भयो, तर कोर पोलिटिक्सहरूमा चाहिँ म सोझो रूपमा इन्भल्भ भइनँ। पेसागत पोलिटिक्सहरूमा चाहिँ अब विद्यार्थी कालमा विद्यार्थी युनियन लगायत विद्यार्थी नेतृत्वमा अलिकति लगातार रूपमा आइकम बिकम र डिग्री मास्टर्स पढ्दा पनि विद्यार्थी नेतृत्वमा बसियो भने पछिल्लो दिनमा चाहिँ पेसागत पोलिटिक्स, खास गरी म अडिटिङ पेसामा पनि म आबद्ध छु मास्टर्स पछि। र अडिटरहरूको एसोसिएसन डेभलप गर्ने, त्यसको नेतृत्व गर्ने र लगातार लगभग म 18 वर्ष जति चाहिँ नेपाल अडिटर एसोसिएसनको नेतृत्व तहमा विभिन्न पदहरूमा बसेर, त्यसैले पोलिटिक्स भन्नाले अलिकति म आफूलाई चाहिँ पोलिटिक्स भन्नाले पेसागत पोलिटिक्स चाहिँ बढी म बुझ्छु।
जस्तै अब इलामको त्यस्तो अब ग्रामीण क्षेत्रबाट होइन, अब यो यात्रासम्म जस्तै इकोनोमिक एडभाइजर हुनुभएको छ अहिले कोशी प्रोभिन्सको। सो तपाईँको लाइफमा चाहिँ हुन्छ नि अब टर्निङ पोइन्ट हुन्छ नि मान्छेको लाइफमा, कुन टर्निङ पोइन्टले चाहिँ आयो म योसम्म पनि बन्न सक्छु, अब भोलिको दिनमा इकोनोमिक एडभाइजर भन्दा त्योभन्दा पनि माथि जाने अझै अगाडि बढिरहनु भएको छ। सो तपाईँलाई चाहिँ तपाईँको लाइफमा त्यो टर्निङ पोइन्ट चाहिँ केलाई मान्नुहुन्छ अथवा?
धन्यवाद। यहाँले अलिकति मोटिभेसन र टर्निङ पोइन्टको विषयहरूलाई सोध्नु भएको छ। खास गरी मैले जब व्यवस्थापनको अध्ययन सुरु गरेँ, म व्यवस्थापनको विद्यार्थी बनेदेखि नै व्यावसायिक क्षेत्र, उद्योग व्यापार लगायत नेपालको आयात निर्यात लगायतमा अलिकति चासो हुँदै गयो र पछि गएर म जब लेखा परीक्षण पेसामा आबद्ध भएँ, धेरै निजी व्यावसायिक संस्थाहरूको लेखा परीक्षक सँगसँगै चाहिँ त्यसको कन्सल्टेन्ट एडभाइजरको रूपमा हुँदै जाँदा व्यावसायिक क्षेत्रसँग अलिक नाता बढ्दै गयो र त्यो व्यावसायिक क्षेत्रले उठाउँदै आएका कुराहरूमा चाहिँ कतिपय सरकारी नीति आउनुपर्ने परिवर्तन बिना व्यावसायिक क्षेत्र उत्थान नहुने रहेछ भनेपछि नीतिगत तहमा घचेच्याउने, खास गरी व्यवसायीहरूको कन्सल्टेन्टको रूपमा नीतिगत तहमा घचेच्याउने कुराहरू सुरु हुँदै जाँदा अलिकति यो नीति र व्यवसाय आर्थिक क्षेत्र ओभरअल रूपमा आर्थिक सेरोफेरोमा नीति अनि व्यवसाय सँगसँगै अगाडि बढ्दै गएर खास गरी टर्निङ पोइन्ट हेर्ने हो भने मेरो व्यवस्थापनको एउटा विद्यार्थीको हैसियतले नै यो क्षेत्रको अध्ययन, अध्यापन र नीतिगत एट्याचमेन्ट बढ्दै गएर अहिले पनि नीतिमै संलग्नता देखाउने अवसर मिलेको छ। यो यसैलाई नै खास गरी एउटा टर्निङ अथवा जर्नी चाहिँ मान्न सकिन्छ। वास्तवमा राम्रो क्वेसन सोध्नु भएको छ। बाहिरबाट देखे जस्तै भित्र किन भएन भन्ने सेरोफेरोकै क्वेसन हो। र यहाँले भने जस्तै सरसर्ती हेर्दा हाम्रो इन्फ्लेसन साह्रै उच्च बिन्दुमा छैन, 6% 7%को हाराहारीभित्रैबाट हामी अहिले 3 वर्षको पछिल्लो हेर्दा पनि 20%भन्दा तल छ 3 वर्षको ग्रस इन्फ्लेसनलाई हेऱ्यो भने पनि।
छैन।
र रेमिटेन्सले धानेको इकोनोमी भनेर त हामीले भनिरहेकै छौँ र तथापि पनि सोचे जति विकास हुन सकेन भन्ने विषयमा चाहिँ हाम्रो जुन रेमिटेन्स सबैभन्दा ठुलो आय सेवा क्षेत्रबाट छ र अनि त्यसमा पनि रेमिटेन्सको भल्युम सबभन्दा ठुलो छ, त्यो रेमिटेन्सलाई हामीले प्रोडक्टिभ इन्भेस्टमेन्टमा चाहिँ त्यति कन्भर्ट गर्न सकेका छैनौँ। जस्तो जति पनि विदेशमाबाट जुन आय आउँछ रेमिटेन्सको रूपमा त्यो चाहिँ प्रोडक्टिभ इन्भेस्टमेन्टमा ट्रान्सफर गर्ने मेकानिजम, खास गरी ब्याङ्कहरू मार्फत आउने रेमिटेन्स र कतिपय अहिले नेपालमा इन्फर्मल इकोनोमी पनि अझै पनि स्टिल युज भइरहेको छ, तर खास गरी ब्याङ्किङ च्यानलबाट आउने रेमिटेन्सहरू पनि प्रोडक्टिभ इन्भेस्टमेन्टमा ट्रान्सफर हुन चाहिँ अलिकति रेसियो एकदमै पुवर छ। त्यो चाहिँ घरायसी कन्जम्सनमा बढी खर्च छ। त्यो हिसाबले हेर्दा हाम्रो चाहिँ नयाँ भेन्चरहरूमा चाहिँ ट्रान्सफर हुने रेसियो कम देखिन्छ। तर त्यसको अर्को राम्रो पार्ट पनि छ। कतिपय इकोनोमिक स्ल्याकनेस आउँदा अरू देशहरू चाहिँ जस्तो श्रीलङ्काको केही वर्ष अगाडिको उदाहरण हेऱ्यो भने इकोनोमिक स्ल्याकनेसमा त्यो देशलाई निकै गाह्रो पर्यो, तर हाम्रोमा पनि स्ल्याकनेसहरू चाहिँ बिचबिचमा आएको छ। जिडिपीहरूलाई घट्ने, जस्तो कोभिडको बेलामा चाहिँ हामीलाई केही अप्ठ्यारो पर्यो, त्यो बाहेक हामी कहाँ अरू इकोनोमिक इन्डिकेटरहरू घट्दा पनि हाम्रो कन्जम्सन इकोनोमी चाहिँ त्यत्रो धेरै धाराशायी हुँदैन। त्यसको मुख्य अर्थ भनेकै हाम्रो चाहिँ यो कन्जम्सन बेस रेमिटेन्स छ, तर त्यसैलाई प्रोडक्सन बेस आएर कन्भर्सन चाहिँ इन्डस्ट्रियलाइजेसनमा त्यो युज हुने हो भने अब त्यसको पनि बाटो खोज्नुपर्ने जरुरी छ।
रेमिटेन्स। मैले यो क्वेसन पछाडि फेरि सोध्छु भनेर राखी छोडेको थिएँ, मैले तपाईँले निकालिहाल्नु मलाई लागेको। जस्तै केले चाहिँ what is the hurdles, त्यही त त्यो हाम्रो बाहिरबाट आएको रेमिटेन्सलाई प्रोडक्टिभ सेक्टरमा होइन, इन्डस्ट्रियलाइज सेक्टरमा नगएर रियल इस्टेटमा र कन्जम्सनमा खर्च भइरहेको भनिरहनु भएको छ तपाईँले। यो चाहिँ के हो? कसले चाहिँ ब्याङ्किङ च्यानल हो कि गभर्मेन्टकै पोलिसी?
यसमा यसमा अब कुनै एउटा क्षेत्रलाई सोझै दोष जति थोपार्ने भन्दा पनि खास गरी चारवटा सेक्टरमा अलिकति ब्यालेन्स रिलेसनसिप भएन जस्तो लाग्छ मलाई चाहिँ। एउटा चारवटा सेक्टर भन्नाले एउटा चाहिँ आफै इन्भेस्टर्सहरू नेपालमा माइन्ड सेटअप चाहिँ गभर्मेन्टले पनि केही गरेन अनि अर्को इकोनोमी वातावरण पनि भएन भन्ने अलिकति माइन्ड सेटअप चाहिँ अलिक बढी छ। जे रियालिटी हो त्योभन्दा केही पर्सेन्ट फेरि सिचुएसन एकदमै राम्रो छ र यतातिर त्यस्तो भयो भन्नुभन्दा पनि सिचुएसन भएको भन्दा केही बढी माइन्ड सेटअप चाहिँ यहाँ केही हुँदैन भन्ने हिसाबले पनि जसले अर्न गर्यो ऊ पनि स्वयं त्यसलाई चाहिँ इन्भेस्टमेन्ट अथवा भेन्चरमा ट्रान्सफर गर्न उसको माइन्ड सेटअपले अलिकति एउटा हर्डल्स गरेको छ। एउटा पक्ष त्यो देखियो भने अर्को पक्ष चाहिँ हाम्रो बिजनेसको पोलिसी कन्सिस्टेन्सी छैन।
एउटा पोलिसी बन्छ र कुनै सेक्टरले त्यहाँ केही कमायो भने फेरि राज्यले त्यहाँनिर ट्याक्सको चाहिँ बढी इम्पोज गरेर उसलाई बढी तान्ने, अप्ठ्यारो पार्ने, ह्यारेस गर्ने खालको हुनसक्छ। त्यसैले हाम्रो पोलिसी कन्सिस्टेन्सी नहुनु पनि अर्को एउटा यो ट्रान्सफर कम हुनु हो। अब तेस्रो चाहिँ अब पोलिटिक्स र ब्युरोक्रेसीकै कुरा आउँछ। ब्युरोक्रेसी भन्नाले खास गरी सर्भिस डेलिभरी।
सर्भिस।
हामी एउटा इन्डस्ट्री दर्ता गर्नलाई कति सहज रूपमा दर्ता गर्न सक्छौँ, कति सजिलै सेवा पाउँछौँ, अनि म ट्याक्स पेयर बन्छु भनेर जाँदा म कति सम्मान पाउँछु भन्ने विषय चाहिँ यो ब्युरोक्रेसीले बढी सुधार गर्नुपर्ने विषय जाइन्छ भने अन्तिममा हेर्दाखेरि पोलिटिक्स, अल्टिमेट रेस्पोन्सिबिलिटी पोलिटिक्समा आउँछ। त्यो पोलिटिक्सले चाहिँ खास गरी पोलिटिकल लिडरसिपले, गभर्मेन्टको लिडरसिपले चाहिँ इन्भेस्टमेन्टलाई सहज रूपमा इन्जेक्ट गर्न सक्ने वातावरण र भोलिको इन्भेस्टमेन्टको ग्यारेन्टी जति बढी गर्न सक्यो उति बढी ट्रान्सफर हुन्छ। त्यसैले अहिले चारवटा हेर्दा माइन्ड सेटअप इन्भेस्टर्सको अथवा रेभेन्यू जेनेरेट जसले गर्छ उसको माइन्ड सेटअपदेखि लिएर हाम्रा पोलिसी कन्सिस्टेन्सीदेखि लिएर ब्युरोक्रेसी एन्ड पोलिटिक्स, यो दुईटै चारवटै पक्षहरू सँगसँगै सुधार भयो भने अब बल्ल कन्भर्सन रेट चाहिँ हाई हुन्छ।
भनेपछि त्यो भयो भने चाहिँ रेमिटेन्सहरू अलिकति भए पनि इन्डस्ट्री
होइन, रेमिटेन्स त पर्याप्त आइरहेको छ, तर आएको रेमिटेन्स चाहिँ बढी कन्जम्सनमा गइरहेको छ भने अब चाहिँ प्रोडक्टिभिटीमा हुने गरी थप लङ टर्म इन्भेस्टमेन्टमा जान्थ्यो भन्ने मेरो तर्क।
कन्भर्सन। हजुर, यो चाहिँ सरकारकै विलले मात्रै सम्भव छ।
सरकारको विल सँगसँगै मैले फेरि इन्भेस्टर्स माइन्ड सेटअप पनि भनेको छु।
माइन्डसेट
अब त सुधार हुन्छ भनेर कुनै एउटा पोइन्टमा गएर त इन्भेस्टरले अलिकति अपेक्षा गर्न थाल्नु पर्यो नि त। नेगेटिभिटी चाहिँ अलिकति बढी छ, जे रियालिटी हो त्योभन्दा बढी चाहिँ, तर त्यसमा चाहिँ गभर्मेन्ट, ब्युरोक्रेसी र पोलिसीमा यो व्यापक चेन्ज भइरहने विषय उत्तिकै जिम्मेवार छ। इन्भेस्टर्सभन्दा बढी चाहिँ सुध्रिनुपर्ने पाटो अझ बढी त्यतापट्टि छ इन्स्टिट्युसन।
इन्स्टिट्युसनहरू नै सुध्रेर जानुपर्छ। जस्तै हजुरले भन्नुभयो नि, अलिकति माइन्डसेटको कुरा गर्दै गर्दाखेरि चाहिँ अलिकति एक्जाजुरेसन गर्ने टेन्डेन्सी, अलिकति अप्टिमिस्टिक नभइहाल्ने खालको टेन्डेन्सी छ। त्यो चाहिँ त्यस्तै खालको संरचना छ, त्यस्तै खालको इन्सेन्टिभ्सहरू अगाडि छ, त्यो भएर हो कि ह्युमन बिहेभियरको पार्टले चाहिँ मान्छेको अलिकति एक्जाजुरेट गर्छ?
अब बिहेभियर चाहिँ क्रमशः जन्मिने विषय हो।
हजुर
अब हामीमा यस्तो माइन्ड सेटअप कसरी आयो भन्दा क्रमशः सोचेअनुसार नहुँदै जाँदा नै लङ रनमा माइन्ड सेटअप त्यतातिर जाने हो। तर पछिल्लो दिनमा चाहिँ यो सामाजिक सञ्जालहरूको बढ्दो प्रयोगको हिसाबले यो एउटा साइडमा त्यसले राम्रोपन पनि दिएको छ भने सामाजिक सञ्जाललाई मात्रै हेरेर गहिरो अध्ययन अनुसन्धान नगरी धारणा बनाउने जुन एउटा प्रचलन बढाएको छ, त्यसले गर्दा नेगेटिभ माइन्ड सेटअप चाहिँ अलिकति हुनुपर्ने भन्दा बढी बढाएको छ।
हजुर, एजम्सन बेस्ड कन्क्लुजन।
एजम्सन बेस भयो र सोसियल साइडमा जे आयो अथवा सोसियल प्लेटफर्महरूमा आएको विषयलाई नै फाइनल कन्क्लुजन बनाएर डिसाइड गर्ने जुन चलन छ, मलाई लाग्छ अब यो पनि अहिले हामी सोसियल साइटको युजको ट्रान्जिसन फेजमै छौँ र यो व्यवस्थित हुँदै जाँदा मलाई लाग्छ माइन्ड स्टेबिलिटीतिर इन्भेस्टरको पनि जान्छ, पिपुल्सको पनि जान्छ र सबै चाहिँ पोलिसी मेकरको पनि जानु जरुरी छ।
हजुर, छौँ।
त्यसपछि
हाम्रो यो हजुरले सेयर मार्केटमा पिएचडी पनि गरिसक्नु भएको छ, यो कतिको रिफ्लेक्ट गर्छ नेसनल इकोनोमी, सेयर मार्केट नेपालको, स्पेसली नेपाल?
अब क्यापिटल मार्केटलाई खास गरी क्यापिटल मार्केट सेक्टर भन्छौँ हामी, यो सेयर लगायतको सबैलाई, त्यो क्यापिटल मार्केट सेक्टरबाट अरू खास गरी युएस, चाइना लगायत हाम्रो बिग इकोनोमीहरूलाई हेऱ्यो भने इभन इन इन्डिया होइन, यी इकोनोमीलाई हेर्ने हो भने उनीहरूले क्यापिटल मार्केटलाई हाई प्रायोरिटीमा राखेर अगाडि बढाएका छन् र उनीहरूको इकोनोमिक साइजमा जिडिपीमा कन्ट्रिब्युट गर्ने पनि क्यापिटल मार्केटको ओभरअल भल्युम हेऱ्यो भने हाई छ। तर हाम्रो नेपालको क्यापिटल मार्केट चाहिँ सोचे जति ग्रोथ हुन सकेको छैन र अब प्राइसिङमा पनि हाम्रोमा चाहिँ खास गरी थ्योरिटिकल बेस भन्दा हामी जे अध्ययन गऱ्यौँ, जस्तो म व्यवस्थापनको विद्यार्थी, सेयर मार्केटको विद्यार्थीको हिसाबले मैले जे पढेँ, जे गर्दा मूल्य बढ्छ भन्ने मैले पढेँ। अब मैले पढेको थ्योरी कतिपय अधिकांश समयमा काम नलाग्न सक्छ, किनभने होहल्लाको भरमा र सामाजिक सञ्जालबाटै धारणा बनाउने हिसाबले अहिले चाहिँ यो अनि सँगसँगै एउटा चाहिँ अहिले अब गभर्मेन्टले माइक्रो रूपमा सुधार्नुपर्ने चाहिँ इन्साइडर टाइपको ट्रेडिङ, त्यो इन्साइडर टाइपको ट्रेडिङ चाहिँ अब यसलाई इन्साइडर ट्रेडिङलाई थोरै क्लियर गर्नुपर्दा के हो भने भोलि हुन सक्ने सूचनाहरू, हुन नआएका निर्णयहरूको प्रयोग गरेर सेयर मार्केटमा कमाउने पद्धति चाहिँ कुनै न कुनै हिसाबले पोलिसीमा टच भएका व्यक्तिहरू इमान्दार नहुँदा यस्तो स्थिति आउँछ।
हजुर, ट्रेडिङ हो, Both side information.
One sided जस्तो पनि हुन्छ अथवा अग्रिम रूपमा इन्फर्मेसन पाएर भोलि यसमा नाफा हुन सक्छ भनेर नाफा लिने पद्धति पनि पूर्ण रूपमा नेपालमा नियन्त्रित हुन सकेको छैन। यो हिसाबले पनि क्यापिटल मार्केट जुन हिसाबले स्मुथली ग्रोथ हुनुपर्ने हो आम पब्लिकले क्यापिटल मार्केटबाट जे बेनिफिट लिनुपर्ने हो त्यो नलिएर केही निश्चित इनसाइडबाट इन्फर्मेसन प्राप्त गर्न खोजेर त्यसलाई चाहिँ ट्रेडमा युज गर्ने मान्छेहरूले मात्रै बढी कमाइरहेको अवस्था देखिन्छ। र अब यसलाई सुधार गर्न अब हामीले आम नागरिकले क्यापिटल मार्केटबाट मैले अर्न गरेँ भन्ने महसुस हुने गरी यस्ता विकृतिहरूलाई चाहिँ अझ बढी रोक्नु जरुरी छ।
जस्तै अब यो त फेरि मार्केट भन्ने बित्तिकै ट्रस्ट होइन, अझ क्यापिटल मार्केट भन्ने एभ्रिथिङ त्यो ट्रस्टमै गरिरहेको छ। अब हामी जस्तो नेपाली सिटिजनहरू जसको फाइनेन्सियल लिट्रेसी त्यो लेभलमा नभएको अवस्थामा भोलिको दिनमा रिटेल इन्भेस्टरहरूलाई ल आउन त क्यापिटल मार्केटमा आउँ भन्ने खालको उनीहरूलाई यो ठाउँमा ल्याउनको लागि चाहिँ के हामीले फाइनेन्सियल लिट्रेसीलाई नै बढी ध्यान दिनुपर्ने हो कि अब एजुकेसन त्यो बाहेक अन्य अरू उपाय पनिहरू छन्?
हो, अब यो पनि राम्रो क्वेसन छ। वास्तवमा फाइनेन्सियल लिट्रेसी सबैमा एकै खालको हुँदैन र सबै एकै क्षेत्रको पनि हुँदैन, कोही सोसियल साइडमा कन्ट्रिब्युसन हुन्छ। हो, अब यस्तो अवस्थामा खास गरी ट्रस्ट बढाउनका लागि रेगुलेसन टाइटनेस चाहिन्छ। रेगुलेटरी फ्रेमवर्कहरूलाई हामीले स्ट्रिक्ट बनाउँदै जाने र अघि हामीले अगाडि चर्चा गरेका जस्ता इररहरूलाई स्ट्रिक्टली कन्ट्रोल गर्ने, त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता ट्रेन्डहरूलाई, त्यस्ता अभ्यासहरूलाई स्ट्रिक्टली पेनलाइज गर्ने अवस्था ल्याउने हो भने सिटिजनको ट्रस्ट, इन्भेस्टरको ट्रस्ट बढ्दै जान्छ र क्यापिटल मार्केटमा अझ बढी चासो राख्छ। र अर्को एउटा विषय चाहिँ नेपालमा जस्तो सञ्चय कोष भयो, नागरिक लगानी कोष भयो, अनि सामाजिक सुरक्षा कोष भयो, यस्ता कोषहरूलाई क्यापिटल मार्केटमा प्ले गर्न लगाइएको छैन।
छैन।
त्यसैले अब क्यापिटल मार्केटको नेपालको ग्रोथको लागि चाहिँ पब्लिकमा मात्रै डिमान्ड नभएर यस्ता फन्डहरूलाई पनि सर्टेन फन्ड चाहिँ कम्पलसरी रूपमा क्यापिटल मार्केटमा ट्रेड गर्नुपर्ने गरी भेन्चर फन्डहरू क्रिएट गर्दै जाने, म्युचुअल फन्डहरू क्रिएट गर्दै जाने हो भने क्यापिटल मार्केटको ग्रोथ हुने देखिन्छ।
हजुर। जस्तै मलाई अलिकति यो नेपाल राष्ट्र ब्याङ्क र हाम्रो नेपाल सरकारको अलिकति कोअर्डिनेसनको बारेमा थोरै कुरा गर्न चाहेँ। नेपाल सरकारले प्राय राष्ट्र ब्याङ्कलाई एज अ एडभाइजर
एडभाइजरको रूपमा गर्छ।
के लिन्छन्, एडभाइजर लिन्छन् साँच्चीकै? नेपाल एनआरबीको मजाले लिन्छन्?
यहाँ दुईटा हो। अब एउटा एडभाइसको विषय दुईटा हिसाबले आउँछ। एउटा चाहिँ फिस्कल पोलिसी, जब बजेट आउँछ फिस्कल पोलिसीको इम्प्लिमेन्टको लागि चाहिँ सप्लिमेन्ट्री पोलिसीको रूपमा मोनिटरी पोलिसी सेन्ट्रल ब्याङ्कले फर्म गर्छ र त्यसलाई इम्प्लिमेन्ट पनि गर्छ।
हजुर। मोनिटरी पोलिसी आउँछ बनाऊ गर्छ
अब त्यो नै एउटा फर्मल एडभाइस हो, किनभने गभर्मेन्टले ल्याएको फिस्कल पोलिसीलाई सक्सेस गराउने गरी मोनिटरी पोलिसी आउँछ।
फर्मल एडभाइस।
त्यो अर्थमा ऊ फर्मल एडभाइजर पनि हो। सेन्ट्रल ब्याङ्क मेकानिजम भनेको फर्मल एडभाइजर हो, इकोनोमिक एडभाइजर हो, मोनिटरी एडभाइजर हो। अब खास गरी फिस्कल सेक्टरकै ओभरअल एडभाइजरको रूपमा हामी मान्न सक्छौँ। तर अब यहाँको क्वेसन जहाँसम्म छ, जस्तो इन्फर्मल एडभाइसहरू गभर्मेन्ट सेन्ट्रल ब्याङ्कसँग कति नजिकबाट हिँड्छ भन्ने विषयमा हेर्दा चाहिँ अब कहिलेकाहीँ अब हाम्रो नेपालको पोलिटिकल स्टेबिलिटी नभएर अथवा पोलिटिकल नोहाउ पोलिटिसियनहरूसँग पनि 100% नभएर पनि हुनसक्छ।
एक्ज्याक्टली।
कहिलेकाहीँ चाहिँ हामी गभर्मेन्टको लिडरसिप गर्ने अनि खास गरी फाइनेन्सलाई लिड गर्ने मिनिस्टरहरू र सेन्ट्रल ब्याङ्कको लिड गर्ने गभर्नरहरूको बिचमा टसल हुने, कहिले हटाएर चाहिँ कोर्टहरूले इस्टाब्लिस गरिदिनु पर्ने, यस्ता टसलहरू पनि कहिलेकाहीँ देखिएका छन्। ती चाहिँ इकोनोमिक डेभलपमेन्टको लागि वास्तवमा त्यो हडल्स नै हो, एउटा बेरियर नै हो। त्यस्तो चिजहरू हुन त फ्रिक्वेन्टली भएको छैन, तर सेन्ट्रल ब्याङ्क र गभर्मेन्ट हार्मोनाइज भएर अगाडि जानुको चाहिँ विकल्प छैन। कुनै पनि देशले विकास गर्न मोनिटरी सर्कुलेसनको कन्ट्रोल र गभर्मेन्टको सोचलाई सँगसँगै लाने उपाय नै मोनिटरी पोलिसी हो। र पछिल्लो दिनमा मोनिटरी पोलिसीहरूमा र गभर्मेन्टको बिचको डिबेट चाहिँ कम हुँदै गएको, संस्थागत हुँदै गएको र खास गरी पोलिटिक्सले अलिक बढी कुरो बुझ्दै गएको भन्ने रिफ्लेक्सन चाहिँ देखिन्छ। विगतमा चाहिँ हामीले ठुला टसलहरू कोर्टसम्म पुगेका पनि उदाहरणहरू देखाएका छौँ।
हो। थोरै यो इन्फ्लेसनको कुरालाई अलिकति जोड्न मन लाग्यो मलाई। धेरै जसो मान्छेहरूको अब यसो सुन्नमा आउँदाखेरि, कुरा गर्दै जाँदाखेरि धेरै मान्छेले चाहिँ के भन्छन् भन्दाखेरि राष्ट्र ब्याङ्कले प्रायः निकालेको जुन इन्फ्लेसन रेटहरू हुन्छ त्यसले चाहिँ मान्छेको घरको किचनको कुरालाई रिफ्लेक्ट गर्दैन, किचनको कुरालाई रिफ्लेक्ट गर्दैन।
गर्दैन, ठुल्ठुलोलाई गर्छ भन्ने खालको।
एउटा नेपालको घरको एउटा साधारण मान्छेको घरको किचनलाई रिफ्लेक्ट नगर्ने खालको इन्फ्लेसन कतिको त्यो डेटाहरू कतिको ट्रुथफुल हुन्छ अथवा के हुन्छ यसको थोरै?
अब यो विषय पनि यसलाई दुईटा हिसाबले जोड्न सकिन्छ। एउटा डेटा बेसमा मात्रै जानुभन्दा पनि सेन्ट्रल यो विषय पनि यसलाई दुईटा हिसाबले जोड्न सकिन्छ। एउटा डेटा बेसमा मात्रै जानुभन्दा पनि सेन्ट्रल ब्याङ्क र ब्याङ्कहरूले, खास गरी सेन्ट्रल ब्याङ्कले कन्ट्रोल गर्ने ओभरअल ब्याङ्किङ सेक्टर छ त्यसले कसलाई बढी फोकस गरिरहेको छ भन्ने विषय पनि यो विषयसँग जोडिन्छ।
जोडिन्छ।
र अहिले पछिल्लो दिनमा जस्तो अघिल्लो क्वेसनसँग पनि हामीले जोड्यौँ भने प्रोडक्टिभ सेक्टरमा इन्भेस्टमेन्ट माइक्रो लेभलमा किन जान सकेन? हाम्रो देशको इकोनोमी अनुसार हामी एसएमइजहरू र माइक्रो इन्टरप्राइजेसहरू जति बढी डेभलप गर्न सक्यो अनि क्रमशः पछि लार्ज इन्डस्ट्रीहरू चाहिँ B2B business to business रिलेसनको आधारमा खुल्दै जाने हो।
हजुर। त्यति। हजुर।
तर अहिले माइक्रो लेभलमा जाने इन्भेस्टमेन्टमा चाहिँ ब्याङ्कहरूको उदारता देखिन्छ, उदासीनता नै देखिन्छ। उदारता भन्दा पनि उदासीनता बढी देखिन्छ र अलिक बिग इन्डस्ट्रीहरूलाई चाहिँ उनीहरूले उदार रूपमा इन्भेस्ट गरे, अलिकति फ्लेक्सिबल रूपमा इन्भेस्ट गरे, तल चाहिँ उदासीनता देखाए भन्ने जुन एउटा
उदास। फ्लेक्सिबल। तर खास गरी ब्याङ्कको काम चाहिँ खास गरी सानोलाई गर्नुपर्ने हो।
तल्लो र हाम्रो देशको इकोनोमी अनुसार जब माइक्रो इन्टरप्राइजेसहरू र एसएमइजहरूलाई फोकस गरेर सेन्ट्रल ब्याङ्कले पोलिसी बनाएर सहज रूपमा ऋण दिँदैन, त्यतिन्जेलसम्म हाम्रो इकोनोमिक ग्रोथ हुनलाई गाह्रो छ।
त्यही।
र अहिलेको हेर्दा चाहिँ अब एउटा आरोप कहिलेकाहीँ मार्केटमा सुनिन्छ, कतिपय विश्लेषकहरूले चाहिँ 10-15वटा घरानामा चाहिँ केन्द्रित भयो भन्ने कुरामा पनि काहीँ न काहीँ सत्यता देखिन्छ।
एक्ज्याक्टली हजुर।
तर ठुला बिग इन्डस्ट्रीहरू हुनु देशको लागि नराम्रो होइन, तर सारा साधन स्रोत रिस्कको रूपमा त्यहीँ केन्द्रित हुनु अनि एउटै संस्थाले चाहिँ इन्सुरेन्स, ब्याङ्क, इन्डस्ट्री लगायत समूहको नाममा सबै होल्ड गर्ने कुराले चाहिँ लङ रनमा कहिलेकाहीँ जोखिम जन्माउन सक्छ।
होइन,
त्यसैले ती इन्भेस्टमेन्टहरू चाहिँ माइक्रो लेभलमा सहज रूपमा जाने वातावरण चाहिँ गभर्मेन्टले बनाउन जरुरी
तपाईँलाई लाग्छ सहज रूपमा छैन एक्सेस टु फाइनेन्स, access to finance.
अहिले छैन। एक्सेस टु फाइनेन्समा problem छ भन्छु।
अलिकति कोशी प्रोभिन्सको कुरा गर्न चाहेँ। भर्खरै हाम्रो इन्भेस्टमेन्ट समिट पनि भएको छ, झन्डै झन्डै 173 अर्ब जतिको लगानीहरू इन्भेस्टमेन्टहरू आएको देखिन्छ, जसमा 71वटा प्रोजेक्टहरू र 45वटा फरेन इन्भेस्टमेन्टहरू लगभग आएको देखिन्छ। तर अब इम्प्लिमेन्टेसनको पार्ट चाहिँ जहिले पनि नेपालको अहिलेदेखिको होइन, सायद पहिलेदेखिको समस्या छ, इम्प्लिमेन्टेसन हुँदैन। अलिकति कोशीको प्रोभिन्समा अरू प्रोभिन्स हेरिकन अलिकति इन्फ्लेसन अलिकति बढी छ अरूको हेर्दाखेरि। जस्तै यो एक्जिक्युसन ग्यापमा चाहिँ को रेस्पोन्सिबल हुनुपर्ने, प्रदेश सरकार नै हुनुपर्ने हो कि फेडरलको पनि यसमा चाहिँ अलिकति रेस्पोन्सिबिलिटी छ?
अब यहाँले एउटा राम्रो र मेरो त अझ बढी इन्ट्रेस्ट भएको क्षेत्रको विषय उठाउनु भएको छ, लगानीको प्रवर्धन। र यसका लागि कोशी प्रदेश सरकारले गत वर्ष 2082 वैशाखमा 18 र 19 गते लगानी सम्मेलन गर्यो र त्यसमा चाहिँ झन्डै झन्डै सोकेसिङको हिसाबले 1.75 खर्ब जतिको सोकेसिङ भएको थियो भने 1.5 खर्ब प्लसको 1 खर्ब 52 अर्ब जतिको चाहिँ एमओयु भयो। र यहाँको क्वेसन चाहिँ कतातिर छ भन्दा त्यसको एक्जिक्युसन, हामीले एमओयु त गऱ्यौँ तर त्यसको एक्जिक्युसनमा के भइरहेको छ भन्ने चासो पनि हो जस्तो लाग्यो मलाई।
गऱ्यौँ, अथवा कसको जिम्मेवारी हो किन एक्जिक्युट?
र एक्जिक्युसन कम भयो भने कसरी बढाउन सकिला र को जिम्मेवार होला भन्ने पार्टबाट हामीले हेर्दा कोशी प्रदेशले एउटा बेनिफिट चाहिँ पाएको छ। त्यो बेनिफिट भनेको के हो भने विगतमा नेसनल लेभलमा 3-4वटा लगानी सम्मेलनहरू भए र तिनीहरूको एक्जिक्युसनको रेट यति न्यून भयो कि अब एमओयु भयो, प्रोपोगन्डा भयो, प्रेस रिलिज भयो, तर त्यसको एक्जिक्युसन रेट एकदमै कम भयो। र त्यो किन भयो भन्ने अध्ययन गर्ने अवसर चाहिँ कोशीको लागि सबभन्दा राम्रो अवसर हो। र फेरि यो लगानी सम्मेलनमा मैले पनि आर्थिक सल्लाहकारको रूपमा त्यहाँ अलिकति लिडिङ रोल नै खेल्नुपर्ने र मोर इन्भल्भमेन्ट, एकदम बाक्लो इन्भल्भमेन्ट जनाएको कारणले हामीले के गर्यौँ भन्ने विषय चाहिँ खास गरी ती विगतका सेन्ट्रल लेभलका लगानी सम्मेलनहरूको चाहिँ एक्जिक्युसन रेट, कमिटमेन्ट टु एक्जिक्युसनमा चाहिँ किन कमी भयो भन्दा हामीले दुई तिनवटा ग्यापहरू देख्यौँ। एउटा ग्याप चाहिँ लगानीकर्ताहरूले जे एक्सपेक्ट गरेर आएको हुन्छ उसको एक्सपेक्टेसन चाहिँ मिट भएन, पछि पोलिसीमा जुन कमिटमेन्ट थियो त्यो समयानुकूल रूपमा रिफर्म भएन। अनि जुन हिसाबले फेसिलिटेट गर्ने भनेर वान विन्डो सिस्टम अथवा चाहिँ एउटा सिङ्गल डोर पोलिसीहरू लगायतको जे कमिटमेन्टहरू व्यवसायीले प्राप्त गरेको थियो त्यसमा रिभिजन नभएको र खास गरी आश्वासन अनुसारको फेसिलिटी नपाएको कारणले एक्जिक्युसन रेट कम रहेछ भनेको आश्वस्त हुन सकेनन् हो।
सकेन।
अब यो इररलाई हटाउन चाहिँ कोशी प्रदेशको लगानी सम्मेलन 2081 को सुरुवातदेखि नै बाक्लो रूपमा हामीसँग चाहिँ इन्भेस्टमेन्ट अथोरिटी बेग्लै छ। अरू प्रदेशहरूको अभ्यासभन्दा फरक अभ्यास यो हाम्रो कोशी प्रदेशको त्यो अभ्यास पनि हो। कोशी प्रदेशमा कोशी प्रदेश लगानी प्राधिकरण बेग्लै छ र त्यो प्राधिकरणको चाहिँ प्रमुख कार्यकारी अधिकृत त्यो मेकानिजम र खास गरी हाम्रो मुख्यमन्त्रीज्यूको एउटा किन इन्ट्रेस्टकै कारणले गर्दा लगानी सम्मेलनलाई हाई प्रायोरिटीमा राखेर एक वर्षे एक्सर्साइज, मलाई लाग्छ मुख्यमन्त्रीज्यूले लगानी सम्मेलनभन्दा अगाडि 50औँ यो प्रस्तावित लगानीकर्ताहरूसँग छुट्टै उहाँहरूका जिज्ञासा मेटाउनदेखि लिएर उहाँहरूको एक्सपेक्टेसनलाई चाहिँ पोलिसीमा कन्भर्ट गर्नलाई यहाँ हाम्रा प्रदेशका 7-8 वटा ऐनसँग सम्बन्धित नीतिहरूलाई चेन्ज गर्नेदेखि लिएर अब मुख्यमन्त्रीको सल्लाहकारको हिसाबले मैले पनि संलग्नता त्यसमा के देखाउन पाएको छु भने सङ्घीय सरकारमा गएर सङ्घीय सरकार मातहतका नीतिहरू चेन्ज गराउन, खास गरी त्यति बेला तत्कालीन चाहिँ प्रधानमन्त्रीको आर्थिक सल्लाहकारसँग अनि अर्थमन्त्रीसँग, उद्योग मन्त्री लगायतहरूसँग हामीले लबिङ गर्दै जुन पोलिसी उहाँहरूलाई डाउट लागेका पोलिसीहरू धेरैजसो जुन चेन्ज गराउन सफल भयौँ र आश्वस्त भएपछिको अहिलेको कन्भर्सन रेट हेर्दा भर्खरै हामीले एक वर्ष अस्ति समीक्षा गऱ्यौँ र त्यो समीक्षामा डाटाबेस पनि आएको छ र यहाँहरूलाई सरसर्ती भन्दा यो असार मसान्तसम्म टोटल 52वटा प्रोजेक्ट मध्ये 7वटा जति प्रोजेक्ट फुल एक्जिक्युसनमा गइसक्ने अथवा PDA भन्छौँ हामी, प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट, त्यो स्टेपको हिसाबले 3, 4 चौथो स्टेप हो। सुरुमा चाहिँ एउटा इन्ट्रेस्ट देखाउनेदेखि लिएर त्यसको फिजिबिलिटी हुनेदेखि लिएर त्यसको DPR बन्ने अनि त्यसपछि स्रोत साधन स्रोतको खोजी गरेर ब्याङ्कहरूलाई र इन्भेस्टरलाई इङ्गेज गराउने पछि मात्रै अनि प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट गभर्मेन्टसँग हुन्छ। र असारसम्म चाहिँ 4 वा 5, असार मसान्त भनेको अर्को आर्थिक वर्ष सुरु हुँदासम्म 5-7 वटा चाहिँ एक्जिक्युसनमा जान्छ र जसको भल्युम हेऱ्यो भने 50 अर्ब जतिको प्रोजेक्टहरू अगाडि बढ्नेछ। त्यसैले मैले चाहिँ एउटा के चाहिँ मान्न तयार छैन भने विगतमा नेसनल लेभलमा जुन कन्भर्सन लो थियो, प्रयास गर्दा हुँदो रहेछ र निजी क्षेत्रलाई प्रोत्साहित गर्न सक्यो भने प्रोभिन्समा चाहिएको अथवा एज ए होल नेसनमा चाहिएको चाहिँ इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टका लागि प्राइभेट सेक्टरलाई मोटिभेट गरेर सरकार सँगसँगै हिँडाउन सकिन्छ भन्ने गतिलो उदाहरण कोशी प्रदेश हो भन्छु म।
हजुर।
र अस्ति हामीले गरेको समीक्षामा हामीले एउटा प्रकाशनहरू पनि गरेका छौँ यिनै समीक्षाहरूलाई राखेर र प्राइभेट सेक्टरलाई सँगसँगै हिँडाउनुको अब चाहिँ विकल्प छैन जस्तो लाग्छ मलाई।
जस्तै यो चाहिँ अब कोशी प्रोभिन्सले यसलाई अलिकति कन्भर्सन रेट अलिकति बढाएको देख्नुहुन्छ, तर पनि अझै पनि ठुलो ठुलो। अब मेरो प्रश्न चाहिँ के हो भन्दाखेरि चाहिँ कोशी प्रोभिन्स आफैले पनि गर्न सक्दो रहेछ होइन? यो भनेको फेडरल गभर्मेन्टसँग डिपेन्डेन्ट भइराख्नु पर्ने, गएर भनिराख्नु पर्ने कि त्यो लेभलको अटोनोमी छैन भने?
हो, अब यहाँको क्वेसन पनि यहीँनिर छ। एक्जिक्युसन किन 5-7 मात्रै भयो भन्ने क्वेसन चाहिँ अब फेडरल गभर्मेन्टको कोअर्डिनेसनसँग जोडिन्छ।
हजुर।
कतिपय विषयहरू फेडरल गभर्मेन्टसँग अहिले पनि अड्किएका विषयहरू छन्। बल्ल बल्ल फेडरल गभर्मेन्टले एउटा इथानोल प्रोडक्सनको, जसलाई सिमल तरुल कासुवा भनिन्छ, त्यसबाट इथानोल चाहिँ बनाएर यहीँ कोशी प्रदेश अहिले चाहिँ ल्यान्ड एक्विजिसनको काम भइरहेको छ र त्यसको चाहिँ PDA अब फाइनल एक्जिक्युसन असारभित्रै हुन्छ र त्यसको परीक्षण उत्पादनहरू सुरु हुन्छ। र नेपालमा झन्डै अहिले हेर्ने हो भने 12 देखि 14 अर्ब जतिको चाहिँ इथानोल हामी बाहिर किनेर मिसाएर ल्याइरहेका छौँ। झन्डै 130-40 करोडको पेट्रोल आउँदा 10% मिसाएर आउँदा हामीले चाहिँ 12 देखि 14 करोडसम्मको जुन इथानोल पर्चेस गरिरहेका छौँ, त्यही चिज देशमा उत्पादन गर्ने पोलिसीसँग रिलेटेड चाहिँ सङ्घीय उद्योग मन्त्रालयसँग रिलेटेड हुने रहेछ, आपूर्ति मन्त्रालयसँग रिलेटेड हुने रहेछ, आयल निगमसँग रिलेटेड हुने रहेछ। यी सबै प्रक्रिया बल्ल बल्ल अहिले पुरा भएर त्यो एक्जिक्युसनमा गएको छ। ऊ अब अझै योभन्दा सहज गरी सङ्घीय सरकारको क्षमताभित्र 6 अर्बभन्दा माथिको लगानी स्वीकृति प्रदेशले गर्न सक्दैन।
कम्पनी बढाइ जानु
हामीले फेडरल गभर्मेन्टमा लगानी बोर्डमा पठाउनै पर्छ र त्यहाँ चाहिँ अरू सङ्घीय मन्त्रालयहरूको पनि रोल हुन्छ। हो, यो कुरामा स्पिड अप हुने हो भने प्रदेशका लगानीहरू अझ बढी स्पिड अप हुन्छन्। अब यसमा चाहिँ केही पीडाहरू चाहिँ प्रदेशहरूले भोगिरहेको अवस्था पनि छ। मैले पनि महसुस गरिरहेको विषय कोशी प्रदेश सरकारले, मुख्यमन्त्री, हाम्रा चाहिँ उद्योग हेर्ने आर्थिक मामिला लगायत मन्त्रीज्यूहरूले पनि भोगिरहनु भएको एउटा समस्या र हाम्रो लगानी प्राधिकरण छ, लगानी प्राधिकरणले पनि आफूले अगाडि सारेका परियोजनाहरूमा सङ्घीय सरकारले फेसिलिटेट गरिदिनु पर्ने कुरा टाइमली नगरिदिएको कारणले एक्जिक्युसन रेट केही कम छ। तर अहिले पछिल्लो दिनमा अलिकति घचघच्याउँदै जाँदा चाहिँ केही सुधारहरू भएको छ र गत वर्ष चाहिँ तत्कालीन योभन्दा अघिल्लो सरकारको अवधिमा जुन 39-40वटा जति प्रावधान 9-10वटा ऐनभित्र जुन चेन्ज भए ती प्रावधानहरूले केही सहजता ल्याएको छ भने अब अहिले पनि अहिलेको वर्तमान सरकारले पनि केही अहिलेका यी अध्यादेश मार्फत भए पनि ल्याएको ऐन सुधारहरूले पनि मलाई लाग्छ पोजिटिभली कन्ट्रिब्युट गर्छ र अब चाहिँ एक्जिक्युसन रेट अझै बढ्नुपर्छ भन्ने अपेक्षा गर्छु।
So political will at the same time institutional capacity पनि सँगसँगै गयो भने यो भोलिको दिनमा
चाहियो र कोअपरेसन चाहियो, खास गरी दुईटा तल र माथिको गभर्मेन्टको कोअपरेसन बिना र अलग अलग प्रतिस्पर्धा जस्तो गर्ने हो भने चाहिँ प्राइभेट सेक्टरलाई इन्भल्भ गराउन सकिँदैन।
जस्तै मैले अलिकति अब हामी अघि बजेटको कुरा गर्दै थियौँ, झन्डै अहिले 36 अर्ब जति लगभग लगभग पुग्ने खालको अर्बको हाम्रो कोशी प्रोभिन्सको बजेट छ भन्ने खालको कुरा, अघि इन्टरनल रेभेन्यू पनि झन्डै 6 अर्ब पनि नपुगेको अवस्था छ, आफ्नै इन्टरनल रेभेन्यू बाहिरबाट फेडरल र ग्रान्ट दिनै पर्ने खालको अवस्था छ। अनि अब खर्च गर्ने, बजेट खर्च गर्ने कुरा पनि लगभग 50% जति पनि बजेट लगभग खर्च नभएको अवस्था देखिन्छ। चाहिँ एज अ तपाईँ इकोनोमिक एडभाइजरले चाहिँ के गर्न सक्छ, के गर्न सक्नुहुन्न होला?
अब यहाँको खर्चको तथ्याङ्कमा चाहिँ केही फरक छ।
हजुर।
र कोशीको खर्चको तथ्याङ्क कस्तो छ भनेर हेऱ्यो भने दुईटा कुरा सङ्घीय सरकारको ट्रेन्डभन्दा यहाँ फरक छ।
हजुर।
एउटा विषय सङ्घीय सरकारको पुँजीगत खर्च अब 20% को हाराहारीमा आइरहेको छ र 80% चाहिँ अन्य खर्चहरूमा देखिएको अवस्थामा कोशी प्रदेश सरकारको चाहिँ अब अहिलेसम्म हेर्दाखेरि 50-50 भित्रै छ। भनेपछि कम्तीमा आधा खर्च चाहिँ टोटल बजेटको आधा खर्च क्यापिटल एक्सपेन्डिचरमा जान अहिले पनि सफल छ। यो अर्थमा हेर्दा प्रदेशहरू चाहिँ महँगो भयो भन्नुभन्दा पनि प्रदेश चाहिँ अझ टोटल बजेटको कम रूपमा सञ्चालन भइरहेको छ भन्ने एउटा उदाहरण हामी त्यहाँ हेर्न सक्छौँ। यो चाहिँ छुट्याइएको बजेटको विषय हो। अब बजेटपछि कार्यान्वयनको विषय हेर्ने हो भने कोशी प्रदेशमा 81 पोइन्ट समथिङ भनेको एराउन्ड 82% सम्मको बजेट प्रोग्रेस छ। सुरुको 74-75 को बजेटमा नीति नियम नबनिसकेकाले एकदम पुवर एक्जिक्युसन थियो। त्यो सबै प्रदेशको एउटै केस थियो, किन नीति नियम नै थिएन, खर्च गर्ने अवस्था थिएन। त्यो पछाडिका हेर्दाखेरि गत वर्षको हेऱ्यो भने पनि हाम्रो कोशी प्रदेशको खर्च टोटल फाइनेन्सियल र फिजिकल प्रोग्रेस चाहिँ 80 पोइन्ट समथिङ छ। त्योभन्दा अघिल्लो 79 पोइन्ट र 81 पोइन्ट समथिङ, 82 पोइन्ट समथिङसम्म पनि पुगेको छ। पछिल्लो 5-6 वर्षलाई हेऱ्यो भने कोशी प्रदेशको बजेटको एक्जिक्युसन रेट राम्रो छ। र सँगसँगै यहाँहरूले उठाउन सक्ने अर्को विषयलाई पनि मैले एड्रेस गर्न चाहन्छु। खास गरी बढी मार्केटमा उठिरहेको चाहिँ यो असारे विकासहरू अरू बढी भयो भन्ने कुराबाट यहाँ पनि मुक्त चाहिँ छैन। तर यसका लागि के प्रयास गर्दैछ भन्दा खास गरी केही सुधार हुँदै आएको छ। अझ अब यो आउन लागेको बजेटमा अस्तिको नीतिले चाहिँ बजेट कार्यान्वयनलाई टाइम फ्रेममा एउटा ल्याउने, कम्तीमा पहिलो क्वार्टर, सेकेन्ड क्वार्टर, थर्ड र फोर्थ क्वार्टरमा मिनिमम प्रोग्रेस रेट चाहिँ अब यो बजेटले एउटा चाहिँ तय गरेर त्योभन्दा कम प्रोग्रेसलाई चाहिँ लेस प्रोग्रेस इन्डिकेटर मानेर पर्फर्मेन्स इन्डिकेटर, कर्मचारीको पर्फर्मेन्स लगायतहरूमा त्यसलाई रिलेट गर्न खोज्दैछ। यो हिसाबले कार्यान्वयनमा अलिकति बढी फोकस चाहिँ छ। तथापि फेरि प्रदेश संरचना नयाँ छ, कर्मचारीहरू ट्रेन्ड छैनन्, कर्मचारीहरूलाई चाहिँ नयाँ अवस्थाको बारेमा धेरै ट्रेनिङहरू दिन सरकारले सकेका छैन, अनि सबै दरबन्दी फुलफिल पनि हुन सकेका छैन।
हजुर।
यी विभिन्न कारणले गर्दा एक्जिक्युसनमा अझै पनि केही कमी कमजोरीहरू छन्, प्रशस्त होलान्। तथापि सुधारको प्रयास चाहिँ सरकारले बजेट मार्फत र खास गरी बनेका संरचनाहरूको, पुँजीगत संरचनाहरूको चाहिँ यहीँ टेस्ट हुनुपर्छ र क्वालिटी चाहिँ संरचनाहरू बन्नुपर्छ भनेर टेस्ट ल्याबको कुरा अहिलेको यो अहिले भर्खरै 3 दिन अगाडि आएको नीति कार्यक्रममा पनि प्रदेशमै चाहिँ भौतिक निर्माणहरूको टेस्ट ल्याबहरू अगाडि बनाउने अनि यहाँ चाहिँ क्वालिटी मोनिटरिङहरू बढाउने, अनुगमन बढाउने कुराहरू आएको छ। मलाई लाग्छ यसले चाहिँ प्रोजेक्ट एक्जिक्युसनलाई बढाउँछ। र सँगसँगै एउटा कुरा थप्न सकिन्छ, आयोजना ब्याङ्कको कन्सेप्ट मार्फत यसपालिदेखि प्रिपेयर आयोजनाहरूलाई मात्रै बजेटमा ल्याउने गरी यसपालि यो कुरा कार्यान्वयनमा जाँदैछ। गत वर्ष पनि आयोजना ब्याङ्कको केही प्र्याक्टिसहरू थियो, तर आयोजना ब्याङ्कमा भएका प्रोजेक्टहरू पनि आए, बाहिरबाट आएका पनि कतिपय बजेटमा परेको कारणले गर्दा फुल एक्जिक्युसन गत वर्षसम्मलाई हामी आयोजना ब्याङ्कलाई मान्न सक्दैनौँ। तर यो वर्ष चाहिँ प्रदेशले स्ट्रिक्टली आयोजना ब्याङ्कमा केही निश्चित प्रिपेयर भएर लिस्टेड भएका आयोजनाहरूलाई मात्रै बजेटमा जुन तान्नको लागि अहिले नीतिगत निर्णय गरिवरी स्ट्रिक्टली त्यही अनुसार जुन तयारी भइरहेको छ, यसले पनि अब प्रोजेक्ट एक्जिक्युसन बढाउँछ र बजेटमा छानिने बित्तिकै ती आयोजना मोनिटरिङमा चाहिँ अब बजेट ट्र्याकिङ सिस्टम डेभलप गरेर जान सकिने अवस्था हुन्छ, किन डिजिटल्ली ती सबै इन्ट्री भएर त्यहाँबाट तानिएको हुन्छ। तानिएका बजेट जतिलाई बजेट ट्र्याकिङ सिस्टममा लानलाई एउटा सिस्टम यसै पालिदेखि हाम्रो प्रदेश योजना आयोगले डेभलप गरेको छ। र यो विषयहरूले मलाई लाग्छ पक्कै पनि हिजोको यो परियोजना कार्यान्वयनमा ढिलासुस्ती अनि कमी कमजोरीहरूलाई निकै अर्थमा हटाउँछ भन्ने लाग्छ।
सर, मलाई जस्तै हजुरले भनिरहेको कुरामा चाहिँ डिजिटल नेपालको कुरा गर्दै जाँदाखेरि अलिकति डिजिटल्ली इनेबल बनाउने कुरामा चाहिँ हाम्रो इन्स्टिट्युसन कतिको रेडी छ अथवा रेसिस्टेन्ट टु चेन्ज कतिको छ, कर्मचारीहरू कतिको रेडी छ, अनि तिनीहरूलाई दिने ट्रेनिङहरू कतिको छ, हरेक कुरा आज अझ डिजिटलमा जान खोज्दैछ, यो कति बेर पर्खिनु पर्ने हो टोटल्ली डिजिटल हुनको लागि भन्ने कुरा पनि थोरै गर्नु।
हो, अब यो यहाँको क्वेसन पनि समयको मागभित्र छ र यसमा विकल्प पनि छैन। अब डिजिटल सर्भिसलाई नबढाउने हो भने हाम्रो जति नै हामीले पुरानो तरिकाले भने पनि सर्भिस पब्लिक इन्डमा बढ्न सक्दैन।
हजुर।
अब यसको लागि चाहिँ हामीले डोनरहरूलाई पनि धन्यवाद भन्नै पर्छ र डिजिटलाइजेसन हाम्रो मात्रै पहुँचमा साधन स्रोतको हिसाबले, लगानीको हिसाबले, आइडियाको हिसाबले नहुन सक्छ र यसमा चाहिँ खास गरी एसडिसी, युएनडिपी लगायतका युएन एजेन्सी लगायतको नेपालमा चाहिँ स्विस एजेन्सी एसडिसी भन्छौँ हामी, स्विस डेभलपमेन्ट कर्पोरेसनको लिडरसिपमा 10-11वटा चाहिँ डोनर एजेन्सीहरूले कोशी प्रदेशमा यस्ता सपोर्ट, खास गरी सुशासनका कुराहरू, सिस्टमका कुराहरू अनि यो IT डिजिटलाइजेसनका कुराहरूमा सपोर्ट गरिरहेको अवस्था छ।
हजुर।
र अब केही कुराहरू यहाँलाई 4-5वटा नाम लिए हुन्छ। एउटा चाहिँ कोशी ड्यासबोर्ड र चिफ मिनिस्टर ड्यासबोर्डको रूपमा मोनिटरिङ र इन्फर्मेसन टोटल हाम्रो डिजिटलाइजेसनको एउटा समरी पोर्टलको रूपमा त्यो डेभलप भएर केही लागू भएर आइसकेको छ। अस्तिको जेन्जीमा प्रोटेक्सनहरूमा त्यो सर्भरहरू जलेकोले त्यसको रिट्राइभ भएर अब साउनदेखि फेरि पूर्णता लागू आउँदैछ। अनि बजेट ट्र्याकिङ सिस्टमको कुरा, अनि आयोजना ब्याङ्क प्रणालीमा चाहिँ इन्ट्री भएर प्रायोरिटी सेट गरेर अनि मात्रै बजेटमा आउने विषय, अनि त्यसपछि बजेटमा आइसकेपछि त्यसको मोनिटरिङ, ट्र्याकिङ, प्रोग्रेस ट्र्याकिङ गर्नलाई बजेट ट्र्याकिङ सिस्टमहरू डेभलप गर्नका लागि र खास गरी पब्लिक पोर्टल जुन साउनदेखि चाहिँ पब्लिकले बजेटको हरेक शीर्षकको कुराहरू चाहिँ बजेटको प्रोग्रेस हेर्नलाई पब्लिकले पनि सक्ने गरी आफूसँग सरकार भएको प्रोजेक्टको प्रोग्रेस के छ भनेर पब्लिकले पनि हेर्न सक्ने गरी जुन सिस्टम बाहिर आउन खोज्दैछ, यो विषय चाहिँ वास्तवमा डिजिटलाइजेसनको स्टेप्स हो। अब यसको सँगसँगै सबैभन्दा बढी प्रदेशले दिने भनेको यातायातको रजिस्ट्रेसन लगायतको सेवा हो। त्यसलाई डिजिटलाइज गर्न गत वर्षै चाहिँ बजेटहरू राखिएको थियो। बिचमा चाहिँ केही बनेका सर्भरहरू ध्वस्त भएकोले त्यो पूर्णता हुन सकेन। तर यो वर्ष पनि अब आउने बजेटमा नीति कार्यक्रममा आइसकेको छ। अब यसबाट हामीले के बुझ्नुपर्छ भने कोशी प्रदेशको तयारी टोटल भेहिकल डिजिटलाइजेसनहरूको लागि पूर्ण रूपमा तयारी भएर अगाडि बढिरहेको छ भन्ने।
इन्डस्ट्रीको पनि त्यस्तै हिसाबले नै गइरहेको रहेछ।
र अब इन्डस्ट्रीको केसमा पनि वास्तवमा इन्डस्ट्री डाटा यो चाहिँ अहिले हामी राष्ट्रिय तथ्याङ्क कार्यालय जुन छ त्यो राष्ट्रिय तथ्याङ्क कार्यालयसँग पनि समन्वय गरेर यसै पालि कोशी प्रदेशले तथ्याङ्क ऐन पास गरेको छ र त्यसमा चाहिँ त्यसको जिम्मेवार निकाय चाहिँ तथ्याङ्कको जिम्मेवार निकाय चाहिँ अहिले तत्कालको रूपमा कोशी प्रदेश योजना आयोग छ र योजना आयोगले प्रदेश तथ्याङ्क व्यवस्थित गर्न अहिले डेभलपमेन्ट सेक्टरको डाटाबेस तयार गर्न काम अगाडि सुरु गरिसकेको छ भने अन्य तथ्याङ्कहरू पनि आगामी वर्षदेखि राष्ट्रिय तथ्याङ्कसँग टाइअप गराएर, यो छुट्टा छुट्टै तथ्याङ्कको काम छैन, राष्ट्रिय तथ्याङ्कबाट जे जे कुरा आउँदैन र हामीलाई माइक्रो रूपमा जस्तो जस्तो तथ्याङ्कहरू चाहिएको छ ती तथ्याङ्कहरूको सङ्कलन साउन पछिको गतिविधिको चाहिँ हुने गरी जुन प्रदेश योजना आयोग अगाडि बढाएको छ र नियमावली अहिले ड्राफ्ट भयो अरे क्याबिनेटमा पुगेको छ र अब त्यो पास भइसकेपछि अब प्रदेश तथ्याङ्क पनि व्यवस्थित हुन्छ र प्रदेश तथ्याङ्क हुनु व्यवस्थित हुनु भनेको चाहिँ योजनाहरू पनि रियलिस्टिक हुँदै जानु हो। त्यसैले क्रमशः डिजिटलाइजेसनमा प्रदेश मलाई लाग्छ एकदम राम्रो स्पिडमा छ भन्ने रूपमा मैले चाहिँ अब्जर्भ गरेको छु।
जस्तै अब फेडरल गभर्मेन्टले हाम्रो कोशी प्रदेशलाई अझ इन्डस्ट्रियल हब भनेर क्याटेगोराइज पनि गरिदिएको छ। हिजोको दिनमा विराटनगर त तपाईँलाई जुट मिल, टेक्सटाइल होइन, यिनीहरूको त एकदम हब नै थियो। तर अब अहिले हेर्दाखेरि यो सुनसरी मोरङ कोरिडोरको एरियामा अब अलिकति ट्रान्सपोर्टेसन कस्ट हाई भयो, र मेटेरियल्स हाई भयो भन्ने खालको महँगो भयो। त्यसले गर्दाखेरि अब इन्डस्ट्री हब बनाउनको लागि यो कम्पिटेटिभ एडभान्टेज नहुँदाखेरि कतिको रियलिस्टिक छ? सो तपाईँको यसमा चाहिँ के धारणा छ? अथवा कोशी यसलाई अलिकति रिफ्रेम गरेर भन्नुपर्दाखेरि कोशी प्रोभिन्सले चाहिँ कुन सेक्टरलाई चाहिँ बढी प्रायोरिटी दिएर हामी कम्पिटेटिभ एडभान्टेज अथवा भोलिको दिनमा ग्लोबल सप्लाई चेनमा भनौँ न कसरी जोडिन सक्छ? क्वान्टिटिजले जोडिन सक्दैन, इकोनोमिक स्किल छैन, क्वालिटिजले जोडिने हो अभियसली, तर हामी त्यो सप्लाई चेनमा चाहिँ कसरी जाने त? जहिले र मेटेरियल मात्रै पठाउने कि हाई भ्याल्यु गुड्स प्रडक्ट पठाएर हामी त्यसरी पनि गर्ने कोसिस?
अब यहाँले सोधेकोमा चाहिँ मैले तिनवटा पार्ट देखेँ। एउटा चाहिँ हामी पहिला पुरा इन्डस्ट्रियल हब थियौँ, त्यही गुडविल मात्रै इतिहास मात्रै सम्झेर पुग्छ त भन्ने कुरामा पुग्दैन, हाम्रो प्रयास पुगेको छैन र इतिहास खस्किँदै गएको छ, जोडाउनु जरुरी छ। मैले पहिलो विषयलाई त्यो भने। दोस्रो विषय, यसलाई कसरी जगेर्ना गर्न सकिन्छ भन्ने पार्टमा अहिलेसम्म के भएको छ भन्ने विषय पनि अलिकति जोडिन्छ। अहिलेसम्म के भएको छ भन्दा खास गरी सेज भन्छ, स्पेसियल इकोनोमिक जोन, विशेष आर्थिक क्षेत्र निर्माणका लागि मलाई लाग्छ उद्योगी व्यवसायीले प्रत्येक पटकको बजेटमा यो फेडरल सिस्टम नआउँदै प्रदेशलाई त त्यसपछि घचघच्याउन थालिएको हो, तर फेडरल गभर्मेन्टलाई 20औं वर्षदेखि, म झन्डै 20-25 वर्ष अगाडिदेखि चाहिँ खास गरी उद्योगी व्यवसायी क्षेत्रको कन्सल्टिङमा उहाँहरूको सल्लाहकारको रूपमा भइरहेकोले उहाँहरूले 20-25 वर्ष 2-3 दशकदेखि लगातार उठाउँदै आएको विषय नै यही हो, विशेष आर्थिक क्षेत्र बनाऊ। र कोशी प्रदेश तत्कालीन रूपमा पूर्वाञ्चल हुँदादेखि उहाँहरूले कुरा उठाउनु भएको छ र त्यो स्पेसल इकोनोमिक जोनको कुरा टुङ्गिएको छैन। यो अम्डुवाको हजारौँ बिघा जग्गाको लागि प्रयोग गरेर होस्, चाहे चाहिँ विराटनगर जुट मिलमै पनि 70 बिघा जति जग्गाहरू छ, त्यो 60-70 बिघा जग्गालाई युज गरेर होस् वा अन्य कुनै वैकल्पिक ठाउँलाई युज गरेर होस्। अहिले पछिल्लो दिनमा नदी विकास जमिनको रूपमा झन्डै 2000 बिघा जति कोशी कटान क्षेत्रमा मुआब्जा दिइसकेको जग्गाको पनि विषय छ। यस्ता ठाउँहरू युज गरेर इन्डस्ट्रियल हब डेभलप गर्नलाई जुन स्पेसल इकोनोमिक जोन डेभलप गर्न चाहिँ एकदमै ढिलो भएको र त्यसमा चाहिँ सङ्घीय सरकारले उदारता देखाउन सकेन, उसले उदासीनता मात्रै देखायो। यहाँ उदारता र उदासीनता पनि दुईटा खालका विषयहरू हुँदो रहेछन् र सङ्घीय सरकारको हाई प्रायोरिटीमा पर्नु पर्ने चिज यहाँ पर्न सकेन, नम्बर 1। नम्बर 2, ट्रान्सपोर्टेसनको सहज विकास हुनलाई हामीले चाहिँ रेल मार्ग कटहरीसम्म आउने भनेको कुरा सामान्य मुआब्जाको कुराले अहिलेसम्म अड्किरहेको छ। त्यो कटहरी मात्रै, not only Katahari, त्यो चाहिँ इन्डस्ट्रियल हब हाम्रो खनार दुबीसम्मलाई पनि विस्तार गर्दै त्यहाँसम्म नै ट्रान्सपोर्ट इजी हुने हो भने रेलबाट जाने हो भने ढुवानी सस्तो पर्थ्यो, हामीले त्यो कुरा गर्न सकेनौँ। र अब चाहिँ के गर्नुपर्छ भन्ने हो भने अब ढिलो नगरिकन प्रोभिन्सियल लेभलमा प्रदेशले पनि आफूले निर्माण गर्न सक्ने सेजहरूमा अब क्रमशः जाने बेला भएको छ, विशेष आर्थिक क्षेत्र भनेर। त्यसैले यो वर्षको नीति कार्यक्रममा पकेट क्षेत्रहरू निर्माण गर्ने भनेको छ। अहिले नै इन्डस्ट्रियल हब ठुल्ठुला कारखाना खोल्न नसके पनि त्यसलाई चाहिँ क्लस्टरमा चाहिँ क्लस्टर डेभलप गरेर विशेष उत्पादन बढाउने। र अब अन्तिम क्वेसन चाहिँ यहाँको मलाई लाग्छ भ्यालु एडिसन। हामी त ट्रेडिसनल रूपमा जे उत्पादन गर्यो त्यही नै बिक्री गरिरहेका छौँ। र कतिपय उदाहरण त कस्तो पनि रहेछ भने मैले एउटा अध्ययनमा हेरेको थिएँ, हामी कतिपय अदुवा चाहिँ हामी बङ्गलादेशसम्म पनि बेच्दो रहेछौँ। अनि बङ्गलादेशबाट त्यो सुठो वा मसला बनेको झन्डै 5 दोबर मूल्यमा हामी यहाँ किन्दो रहेछौँ। बङ्गलादेशी मसला हामी कतिपय युज गर्छौँ। भनेपछि फ्लेभर त्यो सुठो अदुवाको फ्लेभर प्रयोग भएर 5-10 दोबर भ्यालु एड भएर आएका चिज हामी यहीँ किनिरहेका छौँ। अब यहाँनिर एउटा क्वेसन जन्मिन्छ नि, हामीले नै भ्यालु एडिसन गरेर बेच्न सक्दैनौँ त? हो, अहिलेको प्रमुख आवश्यकता त्यही हो। त्यो चाहिँ धेरै कुरामा छ। हामी जडीबुटीमा चाहिँ जस्तो हर्बलका चिजहरूमा हामीले तुलसीको उत्पादनहरूलाई मजाले गर्न सकिनेछ, हाम्रो कल्चरसँग पनि मिल्छ, सबैले एउटा मोठमा तुलसी उमार्ने भनेको छ, त्यसैलाई गार्डनिङ गरेर तुलसीको मात्रै कलेक्सन गरेर त्यसलाई चाहिँ सेमी प्रोसेसिङ मात्रै गरेर बेच्न सक्ने भने भ्यालु एडिसन हुन सक्ला। हाम्रा जङ्गलका जडीबुटीहरूलाई कलेक्सन गर्ने उत्तिकै छ। अनि अरू चाहिँ जस्तो यसपालिको नीति कार्यक्रममा कोशी प्रदेश सरकारले ल्याएको छ, जस्तो अब यो केसर लगायतको खेतीहरू चाहिँ सरकारी बाँझो जमिनबाट सुरु गरौँ भन्ने हिसाबले खास गरी इलामको जौबारीमा केसर खेतीको परीक्षण गर्नलाई कार्यक्रमहरू केही राखिएको छ। अनि आयुर्वेदको चाहिँ कतिपय कुराहरू सङ्कलन गरेर यो हिमालयन विदुषी योगमाया विश्वविद्यालय आयुर्वेद विश्वविद्यालयसँग सहकार्य गरेर आयुर्वेदका यस्ता प्रोडक्टहरू जुन जङ्गलमा हुनसक्छ, फार्ममा हुनसक्छ, त्यस्ता चिजहरूलाई चाहिँ भ्यालु एडिसन गरेर बेच्नका लागि केही प्रोग्रामहरू यही वर्षको नीति कार्यक्रममा छ भने खास गरी अलैँची, अदुवा, चिया अनि हाम्रो चाहिँ यो डेरी प्रोडक्टहरू,
यो चाहिँ कोशी प्रोभिन्स एकदम कम्पिटेटिभ एडभान्टेज।
यसमा चाहिँ अब कम्पिटेटिभनेस बढ्दै गएको छ। र यो वर्षको नीति कार्यक्रमलाई हामीले निहालेर हेऱ्यौँ भने यी चिजहरूमा हाइली प्रायोरिटी बढाउन, जस्तो हाई प्रायोरिटी बढाउन इन्टरनेसनल एक्रिडिटेड हुने खालको, अन्तर्राष्ट्रिय मान्यता हुने खालका चियादेखि लिएर अलैँची लगायतका टेस्टिङ सेन्टरहरूलाई यहाँ डेभलप गर्ने र अस्ति भर्खरै युएन एजेन्सीका चाहिँ नेपालका प्रतिनिधिहरू र रेसिडेन्सियल कोअर्डिनेटर भन्छ, आवासीय जुन संयोजक हुनुहुन्छ युएनको नेपालमा, उहाँ लगायतको टोलीसँग पनि कोशी प्रदेश मुख्यमन्त्रीज्यूले विशेष आग्रह गर्नुभएको छ कि नेपालमा हामीले टेस्ट गरेको कुरा बाहिर मान्य हुने गरेको एउटा टेस्टिङ ल्याब इन्टरनेसनल एक्रिडिटेसनको स्थापित गराउन चाहिँ यस्ता डोनर एजेन्सी अथवा वैदेशिक सहयोग पनि हामीलाई जरुरी छ, खास गरी मान्यताको हिसाबले हो। यस्ता विषयहरूमा कोशी अगाडि बढ्दैछ र यदि त्यो बढाउन सक्यौँ, हाम्रो टेस्टले विदेशमा मान्यता पाउने भयो भने हाम्रो डेफिनेटली भ्यालु एड हुन्छ। जस्तो एउटा चियाको उदाहरण भन्ने हो भने अहिले 6 देखि 8 अर्बसम्मको चिया हामी बेचिरहेको अवस्था छ। सँगसँगै हेर्ने हो भने जस्तो जुटको विषयहरूलाई हेर्ने हो भने अनि अलैँचीको कुरालाई हेर्ने हो भने, चियाको कुरालाई हेर्ने हो भने यी सबै चिज 5देखि 8-9 अरबसम्मको वार्षिक गइरहेका चिजहरू हुन्। इभन त्यो हाम्रो डकचु भन्छौँ हामी, छुर्पी डेरी प्रोडक्सनबाट, त्यसले पनि हाई भल्युम कहिले लिन्छ भने कहिले खस्किएको छ। यी चिजहरूको चाहिँ परीक्षण ल्याबहरू हामीले यहाँ बनाएर यहीँ सर्टिफाइड गरेर विदेश पठाउन सक्ने हो भने, जस्तो अहिले चिया उद्यमीहरूले ठुलो चाहिँ दुःख झेलिरहेको अवस्था छ, नाकामा चाहिँ त्यो परीक्षण नभएको कारणले गर्दा रोकिराखेर अहिले हिजोतिर मात्रै मैले यसो सामाजिक सञ्जालमा हेरेँ, केही समस्या कम भएको छ तर पुरै टरेको छैन।
एकदम
त्यो चाहिँ के हो त भन्दा हामीले काँकरभिट्टाबाट टेस्टेड चिज पठाउन सक्दैनौँ, हामीसँग टेस्ट ल्याब छैन।
छैन।
अब कलकत्ताको टेस्ट ल्याबमा पठाउनलाई टेस्ट नभएको चिज त्यहाँ रोकिएको कारणले गर्दा अहिले हामीले निर्यात गर्न सकिरहेका छैनौँ। अब हामीले भ्यालु एडिसन गर्ने उपाय चाहिँ मलाई लाग्छ अब हामी कतिपय चिजमा खुट्टा हामीले जे सक्छौँ उभिन चाहिँ ट्राई गर्नुहोस्।
जस्तै अलिकति अब यसलाई भोलिको दिनमा ग्लोबल सप्लाई चेनमा जोड्नको लागि त पोलिसी त आउने भयो, इन्सेन्टिभ्स क्रिएट गर्ने भयो, तर अब अलिकति जस्तै यो चियामा भयो, अदुवामा भयो, जुन हाम्रो कम्पनीहरू छ, कार्डमममा भयो होइन, यसमा चाहिँ स्टार्टअप र यस्तो जहाँ चाहिँ अब इन्क्युबेसन सेन्टरहरू जहाँ चाहिँ अब उनीहरूलाई चाहिँ ग्रो अप गर्ने यस्तो यस्तो इन्सेन्टिभ छ, यसरी चाहिँ ग्रो अप गर्ने आफै उनीहरूलाई अथवा यङ मतलब हुन्छ यङ नेपालीहरूलाई, जस्तै म फर इक्जाम्पल विदेश नगइकन म पनि यहाँ चिया उत्पादन गरेर ग्लोबल सप्लाई चेनमा जोडिन सक्छु है भन्ने खालको आश गर्ने खालको एक्सपेक्टेसन चाहिँ कोशी प्रोभिन्सले अबको दिनमा त्यो दिलाउने छ स्टार्टअपको लागि।
हो, अब डेफिनेटली एकदमै कोशीको सम्भावना भनेकै यस्तै चिजहरू हुन् र हामीले हाम्रो माटो सुहाउँदो पोलिसी बनाउने हो भने मलाई लाग्छ यो अहिलेकै संरचनाभित्र पनि, यद्यपि संरचनामा वित्तीय संहिताको म अहिले पछि कुरा गर्छु, ब्यालेन्स रूपमा अधिकारहरूको बाँडफाँड भएको छैन। नेपालको चाहिँ जुन संहिता डेभलप गरियो, अरू वैदेशिक मोडलहरूको अध्ययन गर्ने हो भने हाम्रो चाहिँ अलिक कन्फ्युजिङ हिसाबले आयो। जनतालाई नजिक बनाउन खोजियो प्रदेश र स्थानीय सरकारसँग, तर साधन स्रोतको चाहिँ अधिकतम केन्द्रीकरण चाहिँ फेडरल गभर्मेन्टमै भयो। यसको पाटो अर्को छ, वित्तीय संहिताको कुरो म अहिले पछि जोड्छु। तर यहाँले भन्नुभएको कुरा चाहिँ जुन प्रायोरिटीको हिसाबले हामीले यहीँ युथहरूलाई रिटेन गर्ने हिसाबले अथवा हाम्रो प्रोडक्टिभिटी बढाउने हिसाबले चाहिँ हामीले केही चिजमा फोकस गर्ने क्लियर क्षेत्रहरू चाहिँ के छन् भने पर्यटन एउटा सबैभन्दा ठुलो सम्भावनाको पर्यटन भनेको अब खास गरी भारतलाई टार्गेट गर्दै हेर्ने हो भने हिन्दू हाम्रो कल्चरसँग मिल्ने चाहिँ झन्डै 1 अर्ब खरबभन्दा बढी जनसङ्ख्या त्यहाँ छन्। अब त्यहाँ चाहिँ 1.5 अर्ब जति हाराहारी जनसङ्ख्या जुन पुगिरहेको छ त्यसमा 1 अर्ब जति क्लियरली हेर्दा हिन्दूहरू छन् र हिन्दूको आराध्य देव भएको हाम्रो देश र कल्चर मिल्ने हाम्रो बराह क्षेत्र, पाथिभरा लगायत हाम्रो चाहिँ हलेसी यी ठाउँहरूलाई विकास गर्न सक्ने, हाम्रो चाहिँ कुम्भको चाहिँ सुरुवाती क्षेत्र महाकुम्भ हुने ठाउँ हामीले चतारालाई डेभलप गर्न सक्ने हो भने, अनि हाम्रा पदमार्गहरूलाई अगाडि बढाउन सक्ने हो भने धार्मिक सर्किट अहिले यो वर्षको पोलिसीमा आएको छ, रामायण सर्किटदेखि लिएर महाभारत सर्किटदेखि लिएर यी विभिन्न सर्किटहरू जुन धार्मिक सर्किटको नाममा बिचबिचमा टुरिज्म चाहिँ हबहरू डेभलप गर्दै गर्दै मान्छेहरूलाई बसाइलाई बढाउने गरी जुन अहिले प्लानिङ ल्याएको छ, यो अर्थमा हेर्दा पर्यटनमा एकदमै यो वर्षदेखि फोकस बढेर गएको छ। र सँगसँगै ती कुराहरूको रिफ्लेक्सनको लागि चाहिँ अब यही 83 श्रावण 1 गतेदेखि 85 साल असार मसान्तसम्म भनेको 2 वर्षको अवधिलाई चाहिँ कोशीमा भ्रमण गर्न आउनुहोस् भनेर केही इन्सेन्टिभ्स प्याकेजहरू पनि गभर्मेन्टले बजेटबाट ल्याउन लागेको छ। त्यो कुरा पोलिसीमा आइसकेको छ। यो हिसाबले हेर्दा पर्यटन प्रमुख प्राथमिकतामा जान्छ भने अब सँगसँगै युथ फोकस चाहिँ स्टार्टअपहरूका लागि चाहिँ ब्याजमा अनुदान, त्यस्तै उदय परियोजना मार्फत साना तथा मझौला परियोजनाहरूलाई चाहिँ बिडिएस भन्छ, बिजनेस डेभलपमेन्ट सर्भिसेसदेखि लिएर अनि त्यसमा चाहिँ एउटा ग्यारेन्टी फन्ड मार्फत 8 अर्ब जतिको लगानी चाहिँ सेमी कोल्याट्रल बेस, त्यसलाई चाहिँ एकदमै कोल्याट्रलै बिना भन्न मिल्दैन, सरकारले गरिदिने ग्यारेन्टी बाहेकको केही पार्ट चाहिँ ऋणीले पनि राख्नुपर्छ, तर मोस्ट अफ the part एउटा सर्टेन 30 लाखदेखि 3 करोडभित्रको पार्टको लागि चाहिँ सेक्युर गरिदिनको लागि ग्यारेन्टी फन्ड प्रदेश सरकारले एउटा 60 करोडको ग्यारेन्टी फन्ड बनाइदिइसकेको छ।
छुट्या भर्खर अस्ति भर्खरै गयो।
त्यसबाट कम्पेन्सेट हुने भएकोले थोरै धितो राखेर अनि बिजनेस डेभलपमेन्ट सर्भिस भनेको त्यो स्किम बनाउनेदेखि लिएर त्यसलाई असफल नहुने गरी पहिल्यै क्यालकुलेसन गर्ने सर्भिसहरू उदय परियोजनाले दिन्छ। त्यस्तै 16 करोड जतिको ब्याज अनुदानको चाहिँ यही आर्थिक वर्ष पनि छ र अब लिस्टेड प्रोजेक्टहरू चाहिँ एसएमइजहरू चाहिँ अब त्यहाँबाट ब्याज अनुदान चाहिँ 6% जति झन्डै झन्डै 75-80% ब्याज चाहिँ उनीहरूले पाउँछन्। र हो त्यो ब्याज अनुदानले पनि मलाई लाग्छ अब स्टार्टअपहरूको ग्रो चाहिँ केही न केही अगाडि बढ्नुपर्छ। तथापि फेरि अर्को चाहिँ अघिको मैले सुरुमा भनेको कुरालाई जोड्न चाहन्छु, माइन्ड सेटअप चाहिँ यी सुरु भएका अभ्यासहरूमा पनि फेरि चासो चाहिँ होइन यहाँ केही हुँदैन भन्ने मान्यताले यो वर्षको ब्याज अनुदानको टोटल भल्युम खपत भएन। अब आगामी वर्षमा होला, गत वर्षदेखि सुरु भएको, गत वर्ष पहिलो वर्ष थियो, नहुनु स्वाभाविक हो। यो वर्ष चाहिँ सबैबाट ब्याज अनुदानको लागि जुन डिमान्ड आउनु पर्थ्यो त्यो प्रक्रियामा आउने क्रम चाहिँ कम छ। हिजोदेखि चाहिँ डाइरेक्ट क्यास अनुदानहरूको बानी परेकोले गर्दा मान्छेहरूले त्यही खोजेर पर्खेर बसेकोले यसपालिको ब्याज अनुदान अलिकति उपयोग भएन भन्ने लाग्छ। तर आगामी दिनमा अब कृषकहरूको, उद्योगीहरूको पनि बुझाइ अलिकति स्टेबल हुँदै आएको छ र अब चाहिँ यी कुराहरूले स्टार्टअपलाई पक्कै बढाउँछ।
जस्तै 2020तिर होला सायद संशोधन, ऐन संशोधन गरेर स्टार्टअप र इन्क्युबेसन सेन्टरलाई माथि ऐनले पनि सम्बोधन गरेको छ। अनि त्यसलाई फलो गरेर कोशी प्रदेशले पनि त्यो ऐनलाई गरेको छ। तर एज अ स्टार्टअप भएर रजिस्टर गर्न पाउने कुरा चाहिँ अझै पनि रोकेको, सायद ऐनमा त छ तर रेगुलेसन केही नबनेर अड्किरहेको अवस्था छ। तर फेरि अब प्रोजेक्टहरू मार्फत अझ सिड फन्ड दिने अथवा यसरी कन्सेसनल लोनहरू दिने अनि पछाडि ग्यारेन्टी फन्डहरू दिने कुराहरू त चलिरहेको छ। तर अझ कम्पनी अथवा कोही मान्छेले स्टार्टअप गर्दैछ भने त्यो एज अ स्टार्टअप हो भनेर त्यो अनुसारको इन्सेन्टिभ्सहरू पाउने प्रावधान ब्युरोक्रेसी लेभलबाटै कम्पनीबाटै त्यो चाहिँ कतिको छ छैन कि?
त्यो चाहिँ अब हामीले एकदम सहज रूपमा भन्दाखेरि एकदमै कमजोर छ भन्ने हुन्छ in comparison to the other country. किन अरूतिर हेऱ्यो भने चाहिँ उद्योगी बन्न जानेलाई चाहिँ एकदम प्रोत्साहन गर्ने। अस्ति एकजना चाहिँ हाम्रै डायस्पोराकै साथी हो, एनआरएन साथी, विदेशमा धेरै वर्ष बसेर यहाँ आएर केही भेन्चर बनाउन खोज्नुभयो र उहाँले एउटा कुरा भन्नुभयो कि मलाई मिनिमम त्यहाँ चाहिँ हामी उद्योग दर्ता गर्न जाँदा ठुलो सम्मान गरिन्छ, चाहिँ राखिन्छ, अनि दर्ता भइसकेपछि ट्याक्सको फ्रेमवर्कमा आएपछि सरकारको सहयोगी बन्यो भनेर उहाँलाई विशेष मोटिभेसन गरिन्छ। तर यहाँ चाहिँ म 3 वर्ष जति धाएँ तर उद्योग दर्ता गर्नलाई मलाई कठिनाइ भइरहेको छ भन्ने खालका गुनासोहरू स्टिल अहिले पनि आइरहेको छ। यसको अर्थ हामीले अब यो ब्युरोक्रेटिकल प्रोसेस, पब्लिक सर्भिस र फास्ट चाहिँ मोटिभेसन बनाउन चाहिँ अझै पनि बाँकी छ। यहाँले भने जस्तो गुनासोहरू मलाई लाग्छ अहिले गुनासो विहीन अवस्थामा छैन। मान्छेहरूले, पब्लिकले अब यसमा चाहिँ अघिको कुरा आउँछ, पोलिटिक्स सँगसँगै अब ब्युरोक्रेटिकल एक्सर्साइजहरूमा पनि सर्भिस डेलिभरीको सिस्टममा चेन्ज गर्ने अब यो अहिलेको वर्तमान सरकारले त्यसलाई नीतिगत रूपमा बढी फोकस गरेको देखिन्छ। तर अब ग्राउन्ड रियालिटीमा अझै पनि हेर्न बाँकी छ। कर्मचारी संयन्त्रलाई चाहिँ अब कतिपय हेर्दाखेरि चाहिँ मोटिभेसन पनि दुई खालको हुन्छ, एउटा फोर्सफुल रूपमा नेगेटिभ मोटिभेसन हुन्छ, अर्को पोजिटिभ हुन्छ।
पोजिटिभ।
अब इन्भाइरोमेन्टल रूपमा सस्टेनेबल मोटिभेसन चाहिँ फेरि लङ टर्ममा जरुरी हुन्छ। अब तत्काल रूपमा केही फेयर फ्याक्टरले गर्दा कामहरू त हुन थालेको छ, तर सँगसँगै मोटिभेसनहरू पनि अब यो आउने बजेटले कर्मचारीहरूलाई भित्रैदेखि लाग्ने बनाउनलाई चाहिँ काम गर्ने तरिकाहरू, तौर तरिका र सिटिजनसँग कर्मचारीले गर्नुपर्ने रिलेसनसिपको एप्रोचहरूलाई चाहिँ सरकारले डेभलप गर्न सक्यो भने मलाई लाग्छ यो अहिले हामी जे इरर देखिरहेको छौँ त्यो पनि सुधार हुन्छ र अब पनि नगरे कहिले गर्ने भन्ने क्वेसन पनि छ।
कहिले सो
त्यसैले बाध्यात्मक रूपमा अहिले सबभन्दा बढी सिटिजन सर्वेलियन्समा भएको गभर्मेन्ट भन्छु म। यो विगतमा नागरिकले यत्रो धेरै खबरदारी गरेकै थिएन, गरेको भए मलाई लाग्छ हिजोका सरकारहरू पनि सुध्रिने अवस्था हुन्थ्यो होला।
एकदम हो हो।
खबरदारी नै नभएको भन्दिनँ म, तर अहिले जुन रूपमा चाहिँ नागरिक खबरदारी छ, यो खबरदारीको बिचमा चाहिँ सरकारले धेरै गलत गर्ने छुट हुँदैन। त्यसैले अब हामीले बाध्यात्मक रूपमा अपेक्षा, सरकारले पनि बाध्यात्मक रूपमा पनि यो सिटिजन चासोलाई एड्रेस गर्नै पर्छ, केही न केही सुधार होला भनेर अपेक्षा गरौँ।
जस्तै अघि हामीले नेपाल सरकारको बजेट झन् 19.5 अर्बमा लगभग 20% मात्रै क्यापिटल एक्सपेन्डिचर भएको अवस्था देखिन्छ। अनि जुन पनि हुन्छ नि लास्टमा लेट मिनट स्पेन्ड भइरहेको, ढिलो भइरहेको छ, त्यस्तो समस्याहरू पनि भनिहाल्यौँ।
ढिलो हुने, असारे विकास भन्छौँ हामी खास गरी।
के अब आउने बन्दै गरेको बजेटले चाहिँ के त्यसलाई सम्बोधन गर्ने के छ, अलिकति तपाईँले त्यसमा के भन्नु?
हो, अब यसमा चाहिँ दुईटा पोलिसीलाई नै हेरौँ। अब कोशी प्रदेशको भएकोले
अब अर्जेन्टली केही कुरा यसलाई एड्रेस गरिहाल्ने।
अब कोशी प्रदेशले पनि केही आयोजना व्यवस्थापनहरूलाई बजेटको कार्यान्वयनलाई एकदम इन्टेक राख्नलाई पोलिसीमा प्रशस्त विषयहरू पनि ल्याएको छ। र अहिले हामीले खास गरी सङ्घीय सरकारको नीति कार्यक्रम र 100 बुँदे प्रतिबद्धता पत्र जुन आएको थियो, यो दुईटा पेपर चाहिँ फर्मल्ली आएको छ र सँगसँगै बजेटको प्राथमिकता भनेर अर्थमन्त्री स्वर्णिमा वाग्लेजीले पनि निकाल्नु भएको छ।
हजुर।
यी तिनवटा लिटरेचरहरूलाई हेर्ने हो भने आयोजना पद्धतिमा सुधार गर्नलाई अहिलेको सरकार चाहिँ कमिटमेन्टमा देखिन्छ र त्यसमा त्यसको सुधारका लागि जुन अस्ति सार्वजनिक खरिद ऐनको जुन मिनिमम टाइम फ्रेमहरू त्यो विगतका लागि 45 दिनको सूचनाहरू एकदम ठिक थियो। जति बेला हाम्रो डिजिटल इन्फर्मेसन फ्लो कम हुन्थ्यो त्यति बेला बनेको ऐनमा 45 दिन मिनिमम चाहिन्थ्यो भन्ने ठाउँमा अहिले 30 दिन सबै चिजलाई चाहिँ घटाएर अहिले 15 दिन जति स्पिड अप चाहिँ ऐनले पनि गरेको छ। भनेपछि हिजो 45 दिन टेन्डरको लागि जुन पर्खिनु पर्थ्यो अब 30 दिनलाई हुन्छ, जुन 30 दिनमा पर्खिनु पर्थ्यो अब 15 दिनमा हुन्छ, 15 दिनको कोटेसन चाहिने ठाउँमा 10 दिनले हुन्छ। अब अहिलेको सार्वजनिक खरिद ऐनको चेन्जहरूले पनि एउटा टाइम फ्रेम स्पिड अप गर्न पनि एउटा प्रयास गरेको देखिन्छ भने अर्को चाहिँ ढिलासुस्ती गर्ने कन्ट्र्याक्टरहरूलाई पनि केही बाध्यात्मक रूपमा ढिलो नगर्नका लागि अहिलेको सार्वजनिक खरिद ऐनको चेन्ज देखिन्छ। र यो समयानुकूल छ भन्छु म। समयानुकूल किन छ भने हिजो इन्फर्मेसन सर्कुलेट हुन टेन्डर खुलेको चाहिँ ठेकेदारहरूले थाहा पाउन पनि म्यानुअल्ली पत्रिका हेर्नुपर्ने अवस्था थियो भने अहिले डिजिटल ट्रान्सफर्मेसन छ।
लाग्थ्यो। ओ एकदम एकदम।
त्यो हिसाबले अहिलेको यो समयानुकूल जरुरी थियो र गरेको छ, यसको लागि सरकार धन्यवादको पात्र छ। तर फेरि अर्को पार्ट चाहिँ मैले फेरि देख्छु, सबै कुरा चाहिँ नेगेटिभ मोटिभेसनबाट सम्भव होला त?
इन्सेन्टिभ त चाहियो।
भनेपछि ठेकेदारलाई पनि तर्साएर मात्रै काम होला त, कर्मचारीलाई तर्साएर मात्रै काम होला त भन्ने पार्टमा अब अहिले सरकारले पोलिसीमा मिश्रित रूपमा कमजोरी गर्ने, नेग्लिजेन्सी गर्ने र राष्ट्र विकासलाई चाहिँ अलिकति खास गरी हर्डल्स बिचमा अवरोध गर्नेहरूका लागि कारबाहीको पाटो पनि चाहिन्छ भने अर्कोतिर मोटिभेसनको पार्ट पनि चाहिन्छ।
चाहिन्छ।
अब कतै मैले चाहिँ अहिलेको गभर्मेन्टले कतै बढी फोर्सफुल डेभलपमेन्टको एउटा इन्ट्रेस्टले नै होला र सिटिजन चाहिँ बढी इन्ट्रेस्टलाई चाँडो पुरा गर्ने नाममा फेरि ब्याकफायर हुने अवस्था अथवा डिससेटिस्फ्याक्सन हुने अवस्था अनि एक होइन सर्ट टर्म मात्रै हुने र लङ टर्ममा चाहिँ गभर्मेन्टको खबरदारी नपुग्ने बित्तिकै स्ल्याक हुने गरेको पोलिसीमा पक्कै नआउला, त्यतातिर नजाओस् भन्ने चाहिँ शुभकामना पनि हो।
सर्ट टर्म मात्रै भयो त।
तर अहिले चाहिँ अहिलेको सुधारहरू हेर्दा एकदम पोजिटिभ वेमै छ र सार्वजनिक खरिद ऐनको सुधारले चाहिँ अब निर्माणलाई चाहिँ हिजोभन्दा केही फास्ट ट्र्याकमा ल्याउँछ भन्ने अपेक्षा चाहिँ गर्न सकिन्छ।
अब अलिकति मैले थोरै कुरालाई अलिकति मोड्न चाहेँ। हामी अलिकति एजुकेसन सिस्टम, हजुर विगत 25 वर्षभन्दा लामो समयदेखि एजुकेसन सिस्टममा रहेर पढाइरहनु भएछ, त्यसमा अलिकति मैले एजुकेसन सिस्टममा कुरा गर्न चाहेँ। हजुर महेन्द्र मोरङमा पढाइरहनु भएछ लेक्चरर भएर। अब यो बिबिए, बिबिएस, एमबिए होइन, एमए इकोनोमिक्सहरू पढिरहेका स्टुडेन्टहरू इन्डस्ट्री रेडी चाहिँ कतिको छन्? जस्तै यहाँ चाहिने विद्यार्थी, यहाँबाट उत्पादन भएको विद्यार्थीहरू इन्डस्ट्री रेडी अथवा मार्केट रेडी कतिको छन्?
अब यसको चाहिँ एउटै एन्सर दिने ठाउँमा चाहिँ अहिले पनि छैन। छ कि छैन भन्यो भने केही अर्थमा छ, तर पूर्ण रूपमा छ कि छैन भन्यो भने छैन भन्नुपर्ने अवस्थामै छ। अब यो चाहिँ कहाँ गएर जोडिन्छ भन्दा यो महेन्द्र मोरङ क्याम्पस मात्रै भन्दा पनि हाम्रो देशको एजुकेसन सिस्टम, व्यवहारिक शिक्षा हामी कति दिइरहेका छौँ भन्दा अलिकति कोर्स रिभिजनमा डिपेन्ड गर्दो रहेछ। अब अहिले हामीले बिबिए, बिबिएस लगायतको कुरा हेऱ्यौँ, सँगसँगै हामी आइटीका कुराहरूलाई पनि जोड्न सक्छौँ। आइटीको चेन्ज चाहिँ दैनिक जस्तै नै चेन्ज छ भनेको पिरियडिक फास्ट ट्र्याकमा चेन्ज छ।
भइरहेछ।
अब हामीले आइटीकै कोर्सहरू पनि कति वर्षमा चेन्ज गर्छौँ भन्ने हिसाबलाई हेर्दै जाने हो भने कोर्समा ग्याप चाहिँ छ। मैले मेरै सेक्टरको भन्ने हो भने म चाहिँ अडिटर पनि भएको नाताले हिजो चाहिँ नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डको Board member भएर नेपालमा चाहिँ नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड आइएफआरएसको नेप्लिज कन्टेक्स्टमा एनएफआरएस जारी गर्न चाहिँ बोर्डमा म जुन बसेँ, जति बेला हामीले चाहिँ नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डहरू जारी गऱ्यौँ र त्यसको इम्प्लिमेन्ट चाहिँ नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाले गर्दैछ र त्यसको बोर्डमा पनि म 3 वर्ष रहेँ।
I can.
त्यति बेलादेखि हेर्दै आउँदा म एउटा ग्याप जहिले पनि देख्छु।
अब एकाउन्टिङ जस्तो हामीले बिजनेस स्टडी गर्नेहरूले पढ्ने त यिनै चिजहरू गएर लेखा राखिदिनु पर्यो, म्यानेजिङ गरिदिनु पर्यो, प्लानिङ गरिदिनु पर्यो, इम्प्लिमेन्ट गरिदिनु पर्यो।
त्यही नै हो। हो।
जस्तो लेखाको र फाइनेन्सको मात्रै उदाहरण लिने हो भने हाम्रा विश्वविद्यालयहरूले अहिले पनि त्यो एनएफआरएस बेस 100% एकाउन्टको सिलेबस डेभलप गर्न सकेका छैन।
गर्न सकेको
अहिले अब हामीले फ्रेङ्कली म पनि विश्वविद्यालयमा झन्डै 3 दशक हुन लाग्यो। 2053 सालमा मास्टर्स सकेपछि क्रमशः टिचिङमा आइहालेको कारणले गर्दा अब 3 दशकको सेरोफेरोमा मैले पनि नजिकबाट हेरिरहेको छु। तर मैले पढाउने फाइनेन्सको कोर्स पनि र मैले चाहिँ हेर्ने एकाउन्ट, म चार्टर एकाउन्टेन्सी कोर्ससँग पनि कतिपय जोडिएको र चार्टर एकाउन्टेन्टको संस्थासँग पनि बोर्ड मेम्बरको रूपमा बसेकोले अहिले हेर्दाखेरि हाम्रो विश्वविद्यालयका कोर्सहरूमा यी कुराहरू चाहिँ लास्ट युनिटमा लगेर मोडर्न कन्सेप्ट अफ फाइनान्स भनेर एउटा युनिट एनएफआरएसको राखिदिएको छ, जबकि अगाडि पढिसक्छ उसले। अनि एउटा युनिट पढ्ने कुराले चाहिँ अब ऊ पर्फेक्ट रूपमा इन्डस्ट्रीमा सर्भिस दिन सक्ने बनाएको छैन।
छैन।
अब अहिले हामीले कोर्समा अलिकति रिभिजिट गर्नु जरुरी छ। म एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डमा भएको बेला नेपालमा त्यति बेला अहिलेको भन्दा अलिक कम सङ्ख्याका युनिभर्सिटीहरू थिए, तर म्यानेजमेन्ट पढाइ हुने 7वटा युनिभर्सिटीमा म त्यो नेपालका जति पनि रिपोर्टिङ स्ट्यान्डर्ड्सहरू छ, रिपोर्टिङ स्ट्यान्डर्ड लिएर गएर भिसीसँग भेटेर त्यहाँ म एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डको एउटा कमिटीमा थिएँ, यो रिफ्लेक्सन कमिटीमा। त्यहाँ गएर सबै विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालयदेखि लिएर काठमाडौँ युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी लगायतका जहाँ जहाँ म्यानेजमेन्ट पढाइ हुने युनिभर्सिटी छन्, ल अबका कोर्सहरू चाहिँ यो एङ्गलमा रिभाइज गरिदिनु पर्यो। किन अब एकाउन्ट बनाएर फेरि हाम्रो आन्तरिक राजस्व कार्यालय लगायत जति पनि रेगुलेटरी ठाउँमा दर्ता गर्नलाई त त्यो फ्रेम बमोजिमको बनाउनै पर्छ। अनि त्यो बनाउन सक्ने विश्वविद्यालयले बनाएन भने हाम्रा एकाउन्ट पढेका, फाइनेन्स पढेका प्रोडक्टहरूको सेल हुँदैन।
सेल हुने
त्यसैले शैक्षिक पद्धतिमा समयानुकूल रूपमा कोर्सहरूलाई रिभिजिट गर्ने जरुरी छ। र विगतमा पनि कोर्स रिभिजनहरूमा चाहिँ अलिकति हामीले इन्टरनेसनल कुनै बुकलाई नै हुबहु यहाँ ल्याइदिने, त्यहाँको कन्टेक्स्टमा त्यो ठिक हुन्छ, यहाँको कन्टेक्स्टमा।
भएको
त्यसैले हामीले कतिपय युनिभर्सिटीका विगतका सिनियर पर्सनेलहरूलाई हामीले कहिलेकाहीँ आरोप पनि लाउँछौँ, यहाँहरूले त्यहाँको बरो गरेर त ल्याउनुहुन्छ, तर बरो गरेर ल्याउनुहुन्छ या नयाँ रूपमा यहाँ प्रस्तुत गर्नुहुन्छ, जे भए पनि त्यहाँ बिचमै नै ग्याप भइरहेको छ र मान्छेले चाहिँ अनि टाइमली चेन्ज हुनुपर्ने कुरा पनि हाम्रो फ्रेमवर्क एकदम लामो छ। एउटा कोर्स 4 वर्ष ग्रेजुएसनको लागि लागू भएपछि 4 वर्ष पुरा नभइकन हामीले कोर्स चेन्ज गर्न खालको मेकानिजमै छैन अब। जबकि अहिले आइटीको कोर्स हेर्ने भने वार्षिक रूपमा चेन्ज गर्नुपर्ने जस्तो छ।
पर्ने अवस्था छ।
हो, यी कुराहरूमा ग्याप छ र अब युनिभर्सिटीहरूले चाहिँ फास्ट ट्र्याकमा व्यावहारिकतालाई र आवश्यकतालाई र वर्ल्डको एउटा डाइनामिजमलाई हेरेर कोर्स रिभिजन गर्ने बेला आएको छ। अब यसमा चाहिँ सरकारले विश्वविद्यालयहरूको नेतृत्व मात्रै चेन्ज गरेर पुग्दैन, विश्वविद्यालयको कोर्सहरूका लागि पनि गहन अध्ययन गर्न अध्ययन संस्थाहरूलाई पनि अझै बढी मोटिभेट गर्ने, इन्करेज गर्ने र त्यो अध्ययनबाट आएको अनुसार कोर्स चेन्ज हुने मेकानिजम चाहिँ एकदमै जरुरी छ।
म आफै पनि महेन्द्र मोरङमा बिबिए पढेको हो होइन, म पनि तपाईँको स्टुडेन्ट हो। म सम्झिन्छु तपाईँले हिजोको दिनमा इन्डस्ट्रीसँग चाहिँ नजिक बनाउनको लागि एउटा इन्डस्ट्री एउटा बेग्लै खोल्नुपर्छ, स्टुडेन्टलाई चाहिँ एज अ इन्टर्न गरेर इन्डस्ट्री घुसाउने कुरा थियो। अब त्यस्तो अरूतिर कतिको भइरहेछ, अब महेन्द्र मोरङमै पनि त्यस्तो कतिको भइरहेको छ। अनि त्यो हुनको लागि चाहिँ त्यो इन्डस्ट्रीसँग चाहिँ नजिक बनाउनको लागि स्टुडेन्ट्सहरूलाई इन्डस्ट्री रेडी बनाउनको लागि त अब subject wise curriculum change wise त आयो, but at the same time हामीले इन्डस्ट्रीसँग एज अ इन्टर्नसिप अब अथवा एप्रेन्टिससिप गरेर पनि त्यो कोल्याब गर्ने मेकानिजम चाहिँ एमओयु गरेर हुन्छ कि युनिभर्सिटी र इन्डस्ट्रीको, त्यो चाहिँ धेरै देखिँदैन। अलिक प्राइभेट युनिभर्सिटीहरूले अलिकति बढी गरेको देखिन्छ, तर सरकारी युनिभर्सिटीहरू पढ्ने स्टुडेन्ट्सहरूले चाहिँ त्यो धेरै अवसरहरू नपाएको, आफै खोल्नुपर्ने देखिन्छ।
एकदम राइट, म पनि यसमा सहमत छु।
हजुर
बिजनेस स्टडी गराउने कलेजहरूले, इन्स्टिट्युसनले जति गर्नु पर्थ्यो त्यति चाहिँ हुन सकेको छैन।
हजुर
त्यसमा एउटा बाधक चाहिँ हाम्रो कोर्सको फ्रेमवर्क पनि हो।
हजुर
अहिले हामी सेमेस्टर सिस्टममा छौँ र 6 महिनाभित्र चाहिँ परीक्षा लिनेदेखि लिएर त्यसको रजिस्ट्रेसन लगायत सबै कुरा पुरा गरिसक्नु पर्ने विषयले पनि अहिले पछिल्लो दिनमा फर्मल इन्टर्नसिप अथवा प्रोजेक्ट एनालाइसिस लगायतका जुन फर्मल छन् झन्डै झन्डै त्यसैमा सीमित छ।
छन्।
तथापि फेरि कतिपय संस्थाहरूले, जस्तो म इन्भल्भ भएको महेन्द्र मोरङ को लगायत म अन्यतिर पनि इन्भल्भ हुने भएकोले अब केही दिनमा यी हामीले राम्रो गर्ने संस्थाहरूलाई नाम लिँदाखेरि हुन्छ। जस्तो उद्योग सङ्गठनले जहिले पनि एकाडेमी इन्डस्ट्रिया डायलगहरू गर्ने गर्छ। अब यही 18 गते शनिबार त्यो सुकुना बहुमुखी क्याम्पसले पब्लिक क्याम्पस भएर पनि इन्डस्ट्रियल एकाडेमिया डायलग सिरिज त्यहाँ चाहिँ ठुलो रूपमा आयोजना गरिरहेछ। त्यसमा चाहिँ हामी यस्तै दुइटै सेक्टरमा जोडिएका व्यक्तिहरूलाई त्यहाँ इन्भल्भ गराउन उसले चाहिँ सहकार्य गरेका छ। हुँदै नभएका होइनन्, तथापि हामीले ओभरअल रूपमा हाम्रा यो क्षेत्रका युनिभर्सिटीहरू, कलेजहरूले अनि शैक्षिक संस्थाहरूले कति गरेका छन् भन्दा बढाउन सक्ने ठाउँ हामी प्रशस्त देख्छौँ। किनभने हामीले उद्योगहरूसँग चाहिँ नजिक रहेर उहाँहरूलाई चाहिएको ह्युमन रिसोर्सहरूको लागि चाहिँ जोडाइदिने काम अझै बढाउनुपर्छ। जस्तो म इन्भल्भ भएको महेन्द्र मोरङ क्याम्पसबाट पनि बिबिए अहिले हामीले एक दुईवटा गरेका छौँ। बिबिएमा चाहिँ फर्मलमा जे छ त्यसैमा अलिक विद्यार्थीको सङ्ख्या पनि थुप्रै छ र त्यहाँ अहिले अब त्यहाँको नेतृत्वहरूले गराइरहेको मैले देखेको भनेको इन्टर्नसिप र प्रोजेक्ट एनालाइसिसहरू चाहिँ एउटा इन्डस्ट्रीसम्मै पुगेर गर्ने गरेका छ। तर बिपिएमा हेर्ने हो भने ब्याचलर अफ पब्लिक एडमिनिस्ट्रेसन त्यहीँ महेन्द्र मोरङमै छ, जसले सरकारी जबको लागि प्रिपेयर गर्छ, पब्लिक सर्भिस डेलिभरी गर्नलाई योग्य बनाइन्छ। र त्यहाँका विद्यार्थीहरू अलिक बाक्लो रूपमा सरकारी केन्द्रहरूमा, किन त्यहाँ लिमिटेड स्टुडेन्टहरू एडमिसन लिने भएकोले पनि होला, अहिले पनि गएर प्र्याक्टिस गरिरहेका छन्।
गइरहेछ त्यो देखिन्छ।
मनमोहन प्राविधिक विश्वविद्यालयमा गएका विद्यार्थीहरू केही त्यहीँ जबमा पनि रिटेन भएका छन्। भनेपछि प्र्याक्टिसै नभएको भन्न पनि मिलेन, तर अहिले भएको प्र्याक्टिस अपर्याप्त छ, यसलाई बढाउनु जरुरी छ।
अब यसैमा मैले जोड्न चाहेँ अर्को हाम्रो एकदम कल्चरै नभएको भनौँ अथवा म आफै पनि त्यसको भिक्टिम जस्तो महसुस गर्छु म आफूले आफूलाई, रिसर्चको कल्चर होइन। हामी सबै कुराहरू इन्टर्नसिपदेखि लिएर रिसर्च वर्क, प्रोजेक्ट वर्कहरू एज अ फर्मेलिटी पुरा गर्नको लागि मात्रै स्टुडेन्ट्सहरू गरेको देखिन्छ। स्टुडेन्ट्स त जिम्मेवार छँदैछ होइन, यसमा त अप्सनै छैन। तर यहाँ काहीँ कतै सिस्टमले पनि स्टुडेन्टहरूलाई त्यो इन्सेन्टिभ्स नदिएको कि उसको रिसर्च पनि त्यो हिसाबले पब्लिस गर्ने के हुन्छ त भन्ने खालको नदेखेको हो कि भोलिको दिनमा बिगर स्कोप होइन, बिगर ड्रिम कसैले नदेखाइदिएको हो कि, अथवा सुपरभाइजरदेखि लिएर हरेक कुरा गर्ने मान्छेहरूले पनि राम्रो तरिकाले सुपरभाइज नगरिदिएको हो कि स्टुडेन्ट्सहरूले चाहिँ किन यो रिसर्च कुराहरूलाई अथवा रिसर्च रेडी स्टुडेन्ट्सहरू चाहिँ किन भइरहेको छैनन् भन्ने खालको कुरा।
अब त्यसको चाहिँ एउटा त स्टुडेन्टहरूको माइन्ड सेटअपसँग पनि सम्बन्धित छ, तर म यो विषयलाई स्टुडेन्टसँग मात्रै पनि सीमित राख्दिनँ। हामी टिचरहरू, शिक्षक वर्गले खास गरी रिसर्चलाई आफ्नो माइन्ड सेटअपमा प्रायोरिटी कति दिएको छ भन्ने कुराले पनि विद्यार्थीमा रिफ्लेक्सन त्यही जाने हो। र हामीसँग रिसर्च कल्चर कति छ, एकजना कसैले राम्रो रिसर्च गर्यो भने त्यसलाई गभर्मेन्टले त्यो रिसर्चको फाइन्डिङ्सलाई बोकेर कति हिँड्छ, लोकल गभर्मेन्टले कति हिँड्छ, युनिभर्सिटीले कहाँ कहाँ लगेर त्यसलाई सेल गर्नलाई प्रयास गर्छ भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो।
हिँड्छ।
र अहिले राम्रा वा नराम्रा सबै खाले रिसर्च चाहिँ डिग्री प्राप्त गर्न मात्रै हो कि भन्ने ट्रेन्डमा एकदमै आरोप लाउने ठाउँ देखिन्छ र अहिले भएको पनि त्यही छ। र हामीले अलिकति अर्ग्यानिक रिसर्च कल्चर भन्छु म त। हामी कता मात्रै गयौँ भने हाम्रो रिसर्च कति बेला मात्रै राम्रो हुन्छ भने जुन इन्टरनेसनल रूपमा अरूले कुनै रिसर्च बेन्चमार्क बनाएका जुन एडभान्स रिसर्च थ्योरीसँग म्याच हुने रिसर्चलाई मात्रै हामी उपयुक्त मान्ने हाम्रो कल्चर पनि एउटा बाधक छ।
ए
यहाँ राम्रो विश्लेषण गर्न सक्ने, स्थानीयतालाई राम्ररी जोड्न सक्ने, स्थानीय कुरामा यसो गर्न सक्छ भनेर राम्ररी चाहिँ आइडिया दिइरहेको कुनै एउटा रिसर्चरले फेरि त्यो एपिए अमेरिकन फर्मेटदेखि लिएर अरू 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 सबै त्यो भनेको हाम्रो विश्वविद्यालयहरू अलिकति बढी इन्टरनेसनल बेन्चमार्कमुखी भए भन्छु म।
मोडल फ्रेमवर्क
र यहाँको लोकल मोडललाई प्रोत्साहन दिने रिसर्च प्रणाली चाहिँ हाम्रा युनिभर्सिटी ग्रान्ट कमिसन पनि त्यतापट्टि अलिक लाग्नु जरुरी छ। यसको अर्थ रिसर्चमै प्राथमिकतै दिएको छैन भन्ने होइन, तर अहिले रिसर्चमा प्राथमिकता के भइरहेको छ, इन्टरनेसनल कम्प्याटिबल रिसर्चहरू छ, तर त्यसको युजिङ रेसियो, ट्रान्सफर्मेसन रेसियो एकदमै कम छ। भनेपछि अब युजिसी लगायत युनिभर्सिटीले के हेर्नु पर्यो भने कसले गरेको रिसर्च, कस्तो रिसर्च चाहिँ मार्केटमा गएर भोलि नै प्रयोग हुन्छ, त्यसलाई मात्रै रिग्रान्ट दिने गरी रिसर्चहरूलाई व्यवस्थित गर्ने।
डेभलपमेन्ट रहेछ।
स्टुडेन्टको अहिले मलाई लाग्छ केही वर्ष अगाडि म त्यहाँ बिबिएको डाइरेक्टर हुँदा एउटा हामीले प्रयास पनि गरेका थियौँ र उद्योग सङ्गठन उद्योगीहरूबाट चाहिँ राम्रो हाम्रा चाहिँ रिभ्यू रिपोर्ट बनाउनेहरू 5 जनालाई पुरस्कृत गरौँ, त्यसलाई चाहिँ फन्डिङ त्यताबाट गरौँ भनेर केही प्रयास गरेको थियो।
हो।
अब म फेरि बाध्यात्मक रूपमा यता सरकारतिर गएकोले अब अहिले आउने डाइरेक्टरले त्यसलाई कति कन्टिन्यू गर्नुभएको छ म अपडेट हुन पाएको छैन। तर विद्यार्थीलाई पनि मोटिभेसन चाहिन्छ र अनि मोटिभेसन पछि त्यो आफूले गरेको रिसर्च चाहिँ रिफ्लेक्सन हुने भयो भने भोलि ऊ जबमा जोडिन सजिलो हुन्छ।
हो।
यो कुरा चाहिँ अब पनि जरुरी छ र नेपालको अहिलेको वर्तमान रिसर्चको प्रायोरिटी अलिक इन्टरनेसनल बेन्चमार्क मुखी भयो, लोकल आवश्यकता र भोलि सबैले त्यसलाई अर्न गर्न सक्ने गरी प्रयोग गर्न सक्ने गरेका रिसर्चहरू चाहिँ एकदमै कम भए। म चाहिँ यसमा चाहिँ त्यति सन्तुष्ट छैन भन्छु म आफै।
सो अब यसको सोल्युसन चाहिँ के हुन सक्छ होला भोलि?
अब यसको सोलुसन चाहिँ खास गरी विश्वविद्यालय अनुदान आयोग सबै युनिभर्सिटीहरूलाई फन्डिङ रूपमा एसिस्ट गर्ने एउटा संस्था हो।
हजुर।
सरकारले एकमुष्ट सबैतिर सुधार गर्न चाहिँ युजिसीबाट चाहिँ फन्डिङ भएर हुने रिसर्चहरू, विश्वविद्यालय मार्फत हुने रिसर्चलाई उसले not only for promotion, अहिले चाहिँ कस्तो भयो भने रिसर्च भयो भने चाहिँ शिक्षक प्रमोट हुन सक्छ भन्ने पार्टबाट मात्रै नहेरेर उसले गरेको रिसर्च कतिवटा लोकल गभर्मेन्टमा, कतिवटा प्रदेश गभर्मेन्टमा र सङ्घीय गभर्मेन्टमा र प्राइभेट सेक्टरले अर्न गरेर त्यसलाई एक्जिक्युसन गर्यो, त्यसको आधारमा चाहिँ रिफन्डिङ गर्ने खालको मेकानिजममा अब युजिसी जानु जरुरी छ।
हो।
अब यो कर्मकाण्डी रिसर्चले मात्रै हाम्रो नयाँपन आउन सक्दैन र हामीले आफ्नो खासमा त हामीले किन विकास गर्न सकेनौँ भनेर एजुकेसनलाई जोडेर हेर्ने हो भने हामीले हाम्रो माटो सुहाउँदो काम गरेनौँ, अर्कालाई हेरेर गऱ्यौँ। फेसन हामीले अर्काकै कपी गऱ्यौँ, अनि अब रिसर्चहरू अर्काकै बेन्चमार्क पुरा भयो भने त्यसलाई प्रोत्साहित गऱ्यौँ, अनि आएका फाइन्डिङ्सहरूलाई युज कन्भर्सन रेट नहेरिकन भल्युम अफ रिसर्चलाई मात्रै प्रायोरिटी गऱ्यौँ।
इमिटेट, धेरै इमिटेसन।
यस्ता विषयहरूमा चाहिँ अब हामी यदि थप विकास चाहने हो भने अब परिवर्तन गर्नु जरुरी छ।
सो हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ। सो तपाईँ एज अ पोलिसी लेभलमा पनि जोडिएको भएको कारणले गर्दाखेरि चाहिँ how do you see Nepal अथवा Koshi province 10 years from now with this government mandate, होइन? अहिले यत्रो चेन्ज आइरहेछ, ट्रान्जिसन आइरहेछ, सो जेनजीको रिभोल्युसन पछाडि how do you see 10 years from now, कस्तो देख्नुहुन्छ?
अब अहिले राजनीतिक परिवर्तन पनि भएको छ। अब यो बेलामा पनि आश नगरे कहिले गर्ने भन्ने पार्टमा सिटिजन सर्वेलेन्स यति धेरै भएको बेला, नागरिक खबरदारी यति भएको बेला सरकारले गर्नुपर्छ। अब खबरदारी बमोजिम गर्दै गयो भने पक्कै 10 वर्षमा नेपाल बन्छ वा बन्नुपर्छ, तर त्यो विषयहरूको ग्यारेन्टी त छैन।
छैन।
त्यसैले हामीले सबै अघि हामीले सुरुवाती जहाँबाट गरेका थियौँ त्यही कुरा यहाँ जोडिन्छ। पब्लिकको माइन्ड सेटअपदेखि लिएर ब्युरोक्रेटिकल सर्भिस डेलिभरीको सिस्टमदेखि लिएर अनि पोलिटिक्सले लिडरसिपले चल्ने स्टाइल, यी सबै कुरालाई एकीकृत रूपमा सुधार गर्दै र अहिलेसम्म भएका अनुभव के विकासै नभएको हो त? अहिले पछिल्लो चाहिँ दशकको मात्रै अथवा 20 वर्षको विकास हेर्ने हो भने हामी एउटा एउटा दुईटा कुरामा त धेरै विकास भइसक्यो भन्छु म। अब पनि बाटो पुल कलभर्टहरू बनाएरै मात्रै सबै बजेटको चाहिँ 80% हाल्ने अवस्था छ त हाम्रो। त्यो त एक चरणको विकास पर्याप्त भइसक्यो भन्छु म। अब केही दिनपछि ठिक छ, बाटोहरू नबनाउने भन्ने होइन, तर बाटो लगायतका कुराहरूलाई रोकेर अब हामीले रोजगारी सृजना हुने खालको विकासमा लाग्नु जरुरी छ।
हजुर।
भ्यालु एडिसनको अघि हामीले कुरा गऱ्यौँ, भ्यालु एडिसन गर्नेतिर लाग्नु जरुरी छ। हाम्रा बजेटहरू चाहिँ पर्यटन टुरिज्म हबहरू डेभलप गर्न, टुरिज्म सर्किटहरू डेभलप गर्नेतिर लाग्नु जरुरी छ। हाम्रा प्रयासहरू, हाम्रा लगानीहरू चाहिँ खास गरी अघि हामीले भने जस्ता सेक्टरल डेभलपमेन्टहरू, हाम्रा सबैभन्दा हाइली कन्ट्रिब्युट गरिरहेका सेक्टर चिया अलैँचीदेखि लिएर पर्यटन, कृषिदेखि लिएर इन्डस्ट्रियलाइजेसन, यी चिजहरूमा फोकस गर्न सक्यौँ भने अब यहाँ के हुन्छ 10 वर्षपछि भन्ने कुरामा चाहिँ यी कुरामा हामीले प्रायोरिटीलाई अहिलेसम्म भएको अवसरलाई अनरसिप लिएर अगाडि बढ्न सक्यौँ भने चाहिँ हुन्छ। तर कता कता फेरि अहिले चाहिँ पुराना र नयाँ राजनीतिज्ञहरूको बिचमा चाहिँ पहिला केही पनि भएको थिएन, अब सबै थोक हुन्छ भन्ने कुराले पो ग्याप कतै ल्याउँदै जान्छ कि हिजोमा आएको उपलब्धिको अनरसिप चाहिँ अहिलेको नयाँ गभर्मेन्टले कम लिएको कारणले गर्दा पो अझै विकासमा काहीँ न काहीँ फेरि हर्डल्सहरू कायमै रहन्छ कि भन्ने कुरा चाहिँ थोरै चाहिँ हामीले क्वेसन मार्क राख्ने ठाउँ छ।
टसल जस्तो। हजुर।
तर मलाई लाग्छ अहिले बाध्यात्मक रूपमा इन्टरनेसनल चाहिँ सिनारियो हेर्दाखेरि अनि युथहरूको अवेरनेस र इन्ट्रेस्ट हेर्दाखेरि, पोलिटिक्समा चासो हेर्दाखेरि अब चाहिँ बाध्यात्मक रूपमा गभर्मेन्ट पनि सुध्रिँदै जानु जरुरी छ। पब्लिकले पनि क्रमशः माइन्ड सेटअप चेन्ज गर्दै जानु जरुरी छ। र अर्को चाहिँ मैले अब म आर्थिक क्षेत्रकै आर्थिक सल्लाहकारको रोलमा पनि भएकोले एउटा विषय चाहिँ गभर्मेन्टले चेन्ज गर्नुपर्छ भन्छु। 10 वर्षमा कहाँ पुग्छ भन्ने एन्सरका लागि यदि हामी फेडरलिजमलाई नै प्रयोग गरेर नेपालको विकास गर्न चाहेको हो भने फिस्कल फेडरलिजम, हाम्रो वित्तीय संहितालाई संविधानमै भएका प्रावधानहरूलाई एकपल्ट रिभिजिट गर्नुपर्छ। वित्तीय संहितामा चाहिँ अब पुनर्संरचना गर्ने बेला आएको छ।
रिस्ट्रक्चर गर्नु जरुरी।
पब्लिकहरूको चाहिँ इन्ट्रेस्ट तलका सरकारहरूबाट क्विक डेलिभरी होस् भन्ने चाहन्छ। जस्तो चाहे हिजो चाहिँ इलामको चाहिँ बाढी पहिरोले धेरै बगाएको बेला होस्, चाहे हिजो उदयपुरतिर चाहिँ कुनै हैजाहरू डेभलप हुँदाको अवस्थामा होस्, चाँडो पुग्ने सरकार त स्थानीय र प्रदेश सरकारहरू नै हुँदो रहेछ नि त। सङ्घीय आइपुग्न त स्वाभाविक रूपमा समय लाग्दो रहेछ नि त। पछि ती ठाउँका सरकारहरूलाई नै इम्पावर गर्ने यस्ता रेस्क्युको विषयमा होस्, अनि अरू कम्तीमा संविधानले एकल अधिकार भनेर छुट्याइदिएका अनि स्थानीय सरकार र प्रदेश सरकारलाई तिम्रो साझा अधिकार हो भनेर दुईटाको बिचमा दिएको सुम्पिएका अधिकारहरूका विषयमा समेत सङ्घले कतिपय ऐन नबनाइदिएर अधिकार युज हुन सकेको छैन। त्यसैले नेपालको विकास गर्न अब फेडरल गभर्मेन्ट अलिक उदार हुनुपर्छ, प्रदेश सरकारहरूले आफ्नो क्षमता बढाउनुपर्छ, अहिलेको मात्रै क्षमताले पुग्दैन, र स्थानीय सरकार चल्ने तरिकामा चाहिँ अलिकति परिवर्तित हुनुपर्छ। स्थानीय सरकारहरूमा चाहिँ कहिलेकाहीँ हामी पनि सरकार हो, हामी माथिसँग टोन मिलाउने भन्दा चाहिँ टोन राय बजाउँदा पनि हुन्छ भन्ने मानसिकता चाहिँ अलिकति एउटा जोखिमयुक्त छ। बाँकी कुरा ठिक छ, स्थानीयलाई पनि प्रदेशले उत्तिकै माया गर्नु पर्यो, सङ्घले प्रदेशलाई माया गर्नु पर्यो र हार्मोनाइज वेबाट यी दोहोरो रूपमा नहुने गरी अधिकारको बाँडफाँडलाई एकपल्ट रिभिजिट गरेर वित्तीय संहिता, प्रशासनिक संहिता लगायतका विषयलाई चुस्त बनाउने हो भने विकास हुन्छ। तर अहिले विकास नहुनुमा एउटा म जोड्छु प्रशासनिक संहिताको पनि कुरा। अहिलेको प्रशासनिक कन्ट्रोल निजामती ऐन कति लामो समय भयो आउन सकेका छैन, यद्यपि केही दिनमा ल्याउँछु भनेर अहिलेको सरकारले कमिट गरेको छ, तर नआउन्जेलसम्म हिजोका सरकारहरूले पनि ल्याउनलाई अन्तिम रूपमा चाहिँ अन्तिम दिनको लगभग बस हुने बेलातिर हिजो यस्तो अवस्थाहरू आयो। त्यसैले नआउन्जेलसम्मलाई चाहिँ अहिलेसम्म प्रशासनिक रूपमा ठुलो समस्या देखिन्छ। सङ्घीय सरकारको चासो प्रदेशका मन्त्रालयका सचिव पठाउनेदेखि लिएर एउटा पालिकाको प्रमुख प्रशासकीय पनि सङ्घीय मन्त्रालयले नै खटाउनुपर्छ, कन्ट्रोल गर्नुपर्छ भन्ने मानसिकता अहिले पनि टुङ्गिएको छैन। यी विषयहरू चाहिँ क्रमशः तलका सरकारहरूमा तलको निगरानी बढी हुने गरी, समन्वय बढी हुने गरी अब ती कुराहरूको लोप चाहिँ सङ्घीय सरकारले क्रमशः यदि सङ्घीयतालाई दह्रो पार्ने हो भने, अब एकात्मक राज्यको हिसाबले विकास गर्ने हो भने फेरि त्यो कुरा फरक हो। त्यो विषय, त्यो अवस्था अहिले आएको छैन जस्तो लाग्छ र नेपालको अब 10 वर्षको विकास म सम्भावनायुक्त देख्छु। तर राजनैतिक परीक्षणको रूपमा फेरि अर्को कुनै फेडरलिजमको विकल्प चाहिँ अर्को कुनै खोज्ने भन्ने हो भने मलाई लाग्छ फेरि हामी प्रत्येक 10 वर्षमा हामी परीक्षणमा गुज्रिरहेका छौँ।
अगाडि होइन,
अर्को 10 वर्ष अगाडि बढ्ने होइन, अझ पछाडि पनि धकिलिन सक्छ। यो कुरामा चाहिँ अब नागरिक खबरदारी पनि जरुरी छ। अब नेपालमा राजनीतिक परीक्षण मात्रै होइन, राजनीतिक सुदृढीकरण चाहिँ जरुरी छ। यसरी अधिकारको बाँडफाँडमा अलिकति क्लियर ल्याउने हो भने 10 वर्षपछिको भविष्य एकदम राम्रो छ।
How do you like to contribute होइन in upcoming 10 years, especially for Koshi province, as a role of economic advisor or beyond that? How do you think that you are going to contribute for the development of Koshi province in upcoming days?
अब खास गरी इकोनोमिक एडभाइजरको हिसाबले मैले देख्दा कन्ट्रिब्युट के गर्न सकिन्छ भन्दा एउटा आफ्नो आफ्नो रोल चाहिँ सबैले आफ्नो लिमिटेसन पनि थाहा पाउनुपर्छ र हामी ब्रेन एक्सर्साइज गर्नेहरूले, एडभाइस गर्नेहरूले, विश्लेषण गर्नेहरूले बाटो जुनसुकै सरकार आए पनि देखाइरहनुपर्छ। र अब मलाई अब इकोनोमिक एडभाइजरको हिसाबले अथवा म एउटा चाहिँ व्यवस्थापनको विद्यार्थीको हिसाबले म जहिले पनि राज्यलाई के गर्दा उपयुक्त भन्ने कुरामा मेरो कन्ट्रिब्युसन कन्टिन्यू रहन्छ। र यहाँले सायद अब भोलितिरको पेपरहरूमा यहाँहरूले देख्नु पनि हुन्छ, मैले हिजोदेखि यो ठ्याक्क अब यो विकेन्ड चाहिँ अहिले शुक्रबार, शनिबार, आइतबार चाहिँ केही ब्रेन एक्सर्साइज गर्न उपयुक्त पनि भएको छ। र मैले यो हप्ता नेपालको आयोजना पद्धति अब कस्तो हुनुपर्छ भन्ने विषयमा एउटा राइटअप चाहिँ अब भोलि प्रेसमा आउँदैछ। ती विषयहरूमा हेर्दाखेरि सरकार जुनसुकै आए पनि, अहिलेको सङ्घीय सरकार होस्, हिजोको सरकार जहिले भए पनि हाम्रो रोल चाहिँ अब के रहन्छ भन्ने विषयमा जहिले पनि आफूले देखेको इनपुटहरू, वे आउटहरू र सबै चाहिँ कसो गर्दा राम्रो होला भनेर पोजिटिभ ट्र्याकहरूको लागि औँल्याउने चाहिँ मेरो कायमै रहन्छ। र खासमा आफूले सक्ने कुरा, चाहे सङ्घीय सरकारको लागि होस्, चाहे प्रदेश सरकारको लागि होस्, चाहे स्थानीय सरकारको लागि होस्, हामीले गर्न सक्ने, आफूले गर्न सक्ने सहयोग चाहिँ मेरो कन्टिन्यू नै रहन्छ।
सो अब फाइनल क्वेसन छ अनि we'll just wrap it up. So for young people like me, होइन, इन्क्लुडिङ धेरै भर्खर ग्रेजुएट भएका अथवा पढ्दै गरेका, कोशी प्रोभिन्समा अथवा आफ्नै देशमा केही भविष्य देख्ने मान्छेहरूलाई चाहिँ how do you give them the advice, होइन, to stay in Nepal and contribute to this Koshi economy अथवा नेपालको इकोनोमी भोलिको दिनमा सप्लाई चेनमा जोडिन सकिन्छ भनेर how do you motivate to the young Nepali individual?
अब यो चाहिँ एकदमै कन्क्लुडिङ र राम्रो क्वेसन उठाउनु भएको छ। युवालाई सन्देश के त भन्ने विषयमा अब अहिले एउटा चाहिँ के देखिन्छ भने युवाहरूमा क्विक बेनिफिटको इन्ट्रेस्ट चाहिँ हाइली छ। यो गलत पनि होइन। लामो समय विकास नहुने बित्तिकै हामी गरिब राष्ट्रको गरिबै भइरहने हिसाबले अरू देशहरू चाहिँ हामीभन्दा फास्ट ट्र्याकमा डेभलप भएकोले क्विक डेभलपमेन्ट, क्विक रिजल्ट युथहरूमा आउनु भनेको नराम्रो विषय होइन। तर फेरि युवाहरूमा सन्देशको हिसाबले चाहिँ केही गरौँ जसको रिजल्ट केही पछि आउँछ भने पनि हामी लङ टर्म फ्रेमवर्क बनाऊँ, सानो भए पनि प्रोडक्टिभिटीमा सुरुवात गरौँ, अनि कुनै क्षेत्रमा लागिरह्यो भने त्यसले अटोमेटिक रूपमा ग्रोथ ल्याउँछ भन्ने विषय चाहिँ अहिलेको लागि अलिक मुख्य सन्देश। हुन त यस्तो सन्देशहरू ठ्याक्कै क्याची नहुन सक्छ, तर हेर्दाखेरि चाहिँ अब केही न केही हिसाबले युथ रिटेन्सनको माइन्ड सेटअपदेखि सुरुवात गर्नु जरुरी छ युवाहरूले। म यहीँ बसेर केही गर्छु भन्नका लागि राज्य पहिला जिम्मेवार हुनु पर्यो, राज्यले वातावरण दिनु पर्यो। त्यो नभई युथहरूमा आउँदैन। तर त्यो केही आउन थाल्यो भन्ने वातावरणलाई हामीले यदि अहिले सरकारले गरेको क्लेम, अहिले नयाँ आएको सरकारको नीति कार्यक्रमहरूले पनि ती विषयहरूलाई क्लेम गरेकोले अब चाहिँ युथहरूले पनि, जस्तो प्रदेश सरकारले चाहिँ अहिले यति धेरै चाहिँ अहिले भर्खरै 2 दिन अगाडि आएको नीति कार्यक्रममा युथ रिटेन्सनहरूका लागि स्टार्टअपदेखि लिएर जस्तो एसएमइजहरूका कुरादेखि लिएर इन्डस्ट्रियलाइजेसनका कुराहरू, टुरिज्म डेभलपमेन्टका कुराहरू लिएर आएको छ। यी कुराहरूमा पनि केही न केही ट्रस्ट गरेर यहीँ केही गर्छु भन्ने माइन्ड सेटअप चाहिँ युवाहरूले गर्नुपर्छ। अनि एकैचोटि क्विक रिजल्ट भन्दा ग्रेजुअल रिजल्ट आउँछ भनेर विश्वास पनि गर्नुपर्छ। र विदेश र स्वदेशलाई आइदर अर होइन कि विदेशको सिको पनि गर्दै कम्पिटेटिभ रूपमा हामीले यहाँ पनि गर्ने र यहाँको ट्रेडलाई विदेशसम्म पुर्याउने र विदेश जानु नै नराम्रो चाहिँ म भन्दिनँ। सबै मान्छे 100% बस्नेतिर भन्दा केही व्यक्तिहरू उहाँ गएर अनुभव लिएर आएर यहाँ काम गर्ने विषय पनि ठिक हुनसक्छ, तर सबै विदेश जान्छु, यहाँ केही हुँदैन भन्ने कन्सेप्टलाई चाहिँ हामीले रोक्नुपर्छ। र हामी गार्जेनहरूले पनि मलाई लाग्छ चाहिँ गार्जेन लेभलमा पनि अब मेरो छोराछोरीले नेपाल छोड्ने भयो भनेर साँझ चाहिँ सेलिब्रेट गरेर पार्टी राख्ने क्रम चाहिँ घटाउनुपर्छ, जसले गर्दा एउटाले सामाजिक सञ्जालमा हालेको विषयले चाहिँ अर्कोले पनि त्यसै गर्न खोजेको, कपी गर्न खोजेको देखिन्छ।
ट्रेन्ड फलो गर्ने चलन छ।
त्यसैले अब युवाहरूले चाहिँ रिटेन्सनको माइन्ड सेटअप चाहिँ गर्नुपर्छ। र मलाई खुसी लागेको छ, अस्ति भर्खरै एकजनाको सहसचिव चाहिँ 31 वर्षको विदेशमा गएर मास्टर्स गरेर आउनुभयो, तर यहाँ आएर फेरि निजामतीमा लागेर चाहिँ सहसचिवसम्म 31 वर्षमै पुग्नुभयो भनेर मैले सामाजिक सञ्जालमा देखाएको थिएँ। पछि हामी विदेश जानु नै नराम्रो होइन, तर विदेशमा रिटेन हुने कल्चर नेपालमा केही हुँदैन भन्ने कल्चरलाई चाहिँ युवाहरूले आफ्नो मानसिकताबाट घटाउँदै लानुपर्छ। सानो भए पनि सुरुवात गर्नुपर्छ। अनि केही वर्षसम्म केही रिजल्टहरू आइहालेन भने पनि अलिकति वेट गर्ने मानसिकता र आफ्नो धैर्यतालाई विकास गर्ने हो भने मलाई लाग्छ अहिलेको युथ इनर्जी चाहिँ राम्रो छ, विश्वव्यापी रूपमा सुरु पनि भएको छ र नेपालमा पनि पक्कै अब युथहरूको रोल बढ्नुपर्छ र अरू इल्डर्सहरूको चाहिँ अनुभव प्रयोग हुँदै जानुपर्छ। म त पहिलादेखि भन्छु, अब हामी 50 प्लसहरूले चाहिँ एडभाइस गर्ने हो, एडभाइजरी गर्ने हो, सबै चाहिँ कुराहरूको जिम्मा लिने होइन। हामीले म्याचुरिटीलाई युथले मात्रै गर्दा कतिपय कुराहरू म्याच्योर नहुने ठाउँहरूमा गाइड गर्ने विषय चाहिँ सिनियर्सहरूले लिनुपर्छ र युथहरूलाई पनि उत्तिकै रूपमा अगाडि बढाउनुपर्छ। सबै विदेश जानु हुँदैन, केही न केही थालौँ, सबै मिलौँ, देश बनाऔँ, यही नै हो मेरो सन्देश।
फाइनल चाहिँ तपाईँले थिङ्क लङ टर्म नै भन्नुहुन्छ, सर्ट टर्म सोचेर केही पनि हुँदैन।
सर्ट टर्म पनि सोच्नुपर्छ, तर not only short term, Think long term.
तर long term. So thank you so much, sir. It was wonderful insight.
धन्यवाद।
होइन, we are honored to have you here. Thank you so much.
Okay, ल, thank you.